प्रचण्ड अङ्कल फेरि पनि प्रधानमन्त्री हुने देखिन्छ। के.पी ओली पहिलोचोटि प्रधानमन्त्री बन्ने, त्यो पनि 70 सालमै भविष्यवाणी गरेका थिएँ एउटा। उहाँको पनि 2-3 वटा बिहा हुन्छ। राजा त कन्फर्मै आउनुहुन्छ, राजा आएपछि मात्रै मुलुक बन्छ र सारा हत्याराहरू पत्ता हुन्छन्। 64 सालमा संविधान हुँदैन भनेको थियो, 2071 सालमा ठुलो घटना हुँदैछ राजनीतिक, त्यहाँ हानापिट मारापिट हुँदैछ भनेको थियो। भोलि देशको कुरा भनिदिनुहोस्, अस्ति 75 सालमा 76मा के हुन्छ भनेर हिँडेको थिएँ म विदेश, के भयो त्यो गरिदिनु भयो हुन्छ नि। तर मैले देख्दा यो सम्बन्ध छुट्ने देख्छु। लभ गरेका जोडीहरू चाहिँ 2 दिनमै डिभोर्स दिन्छन्। रवि लामिछाने जस्तै सत्य पत्रकार छन् धेरै होइन, तर के हामी चाहिँ असत्य भन्नु होला तपाईँहरूले। बर्थडेको दिन पनि नयाँ नयाँ भविष्यवाणी गरेर तपाईँहरूलाई जानकारी र सूचना गराउनेछु। साँच्चीको ओरिजिनल मान्छेलाई दिनुहोस् न, हत्यारा त इन्डियाबाट आएर मारेको होइन, नेपालीले नै नेपालीलाई मारेको छ। चाहिँ एउटा क्यामेरा बोकेर आउँदैमा पत्रकार पनि हुँदैन। म यो मिडियाबाट जानकारी दिन्छु सबैलाई। यी हेर्नुहोस् माताजी, बिहे नगरे पनि छोरी जन्मिने रहेछ, छोरा जन्मिने रहेछ, म बिहा गर्दिनँ नि है, मेरो बोयफ्रेन्ड छ, म यसो गर्छु। मिति तोक्नेमा ज्योतिष होइन, चिना हेरेर फ्याट्ट भनिदिने, तर मेरो अलौकिक शक्तिले देख्दैछ राजा चाँडै फर्किनुहुन्छ। म के भन्छु भने नि, देश बिग्रेको छ, यो बिग्रेको देशलाई, बिरामी देशलाई तपाईँहरूले बनाउनुको लागि हिन्दू राज्य ल्याउनुपर्छ मुलुकमा। हिन्दू राज्य नभई मुलुक बन्दैन।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आज हामी पछिल्लो समय विभिन्न खालका भविष्यवाणीहरू गर्नुहुने र नेता, त्यस्तै कलाकार अनि सामान्य नर्मल मान्छेदेखि लिएर सबैको भविष्यवाणी गर्नुहुने एकजना माता हुनुहुन्छ, सविता माता। सबैले चिन्नुहुन्छ, धेरैजनाले। उहाँले धेरैजनाको भविष्यवाणी पनि गर्नुभएको छ र कति मिल्यो कति मिलेन त्यो आफ्नो ठाउँमै होला। तर आज उहाँकै घरमा हामी आएका छौँ र सँगै दुईजना पुरुष जोडीहरू जसले अब छिटै बिहे गर्दैछु भन्नुभएको छ, दुवैजना पुरुष हुनुहुन्छ, पुरुष समलिङ्गी हुनुहुन्छ, उहाँहरू छिटै बिहे गर्दैछु पनि भन्नुभएको छ, उहाँहरू पनि हुनुहुन्छ। र आज विशेष त हामी सबैजनाले धेरै दर्शक श्रोताहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू हेरेर मातासँग केही कुराहरू सोध्नको लागि हामी उहाँकै घरमा दैलोमा आएका छौँ र उहाँको व्यस्त समयको बावजुद पनि हामी केही कुरा उहाँलाई कुरा गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिला मातालाई दर्शन छ।
धन्यवाद दर्शन छ सम्पूर्ण मिडियाहरूलाई।
कतिको व्यस्त हुनुहुन्छ अहिले भविष्यवाणीतिर?
म व्यस्तै छु, कतिको भन्दा पनि मेरो कामै त्यही हो, म यसैमा व्यस्त छु अहिले पनि। अब एकैछिन तपाईँहरूलाई टाइम दिएको छु, भक्तजनहरू आउँदै हुनुहुन्छ, कोही त हेरेर तपाईँहरूलाई घन्टौँ पुऱ्याएँ पनि बस्नुभयो। हजुर
मैले मातासँग धेरै दायाँ बायाँ नघुमाइकन सिधा प्रश्न गर्न चाहेँ।
हजुर
धेरै दर्शक श्रोताहरूको सुझावहरूलाई र उहाँहरूबाट पनि केही कुराहरू प्रश्नहरू आएको हुँदा त्यो प्रश्नको बारेमा अलिक क्लियर हुन चाहेँ। माता, यो कस्तो प्रकारले भविष्यवाणी गर्नुहुन्छ उहाँले?
हजुर।
यहाँले गरेको भविष्यवाणीहरू हामी हेर्छौँ होइन, युट्युबमा पनि हेरेका छौँ, धेरै अन्तर्वार्ता पनि
अब यस्तो छ पत्रकारजी, अब तपाईँहरूले क्यामेरा बोकेर घुमाए जस्तो सजिलो छैन, धेरै गाह्रो छ। हेर्ने कुरा कस्तो प्रकारले यस्तो प्रकारले भन्ने होइन।
कस्तो प्रकारले घुमाउनुहुन्छ तपाईँले?
मैले अलौकिक शक्तिबाट चाहिँ फोटोबाट मान्छेको आवाज सुनेर मैले भविष्यवाणी गर्छु र मान्छेको रूप हेरेर बताउँछु।
मैले बुझेँ, तपाईँले फेस रिडर पनि रिडिङ पनि गर्नुहुन्छ होइन, अनि त्यसपछि उसलाई चाहिँ भविष्यवाणी पनि गर्नुहुन्छ, त्यो बुझेँ मैले।
हो,
तर तपाईँले अघि क्यामेरा घुमाएको जस्तो भन्नुभयो नि, त्यस्तै तपाईँको कुन चाहिँ घुमाइले उहाँहरूको भविष्यवाणी गर्नुहुन्छ, उहाँको पत्ता लगाउनुहुन्छ, त्यो विधि हामीलाई भन्नु मिल्छ?
त्यो त यसो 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 छ, त्यो त भन्नै मिल्दैन नि, त्यो त आफ्नो आफ्नो विधि विधान हुन्छ होइन। अब कसरी आउँछ यसरी आयो भन्न त मिल्दै मिल्दैन।
हजुर
त्यो त अलौकिक पावरले त्यो जति जो मान्छे आयो त्यो फिलिङ्स त आउने हो नि होइन, त्यसरी नै बताउने हो।
हजुर हजुर हजुर। अब जस्तो हजुरले गरेका भविष्यवाणीहरू सबै पुगेका छन्?
आजसम्म बोले जति पुगेकै छन्, यसमा मेरो ग्यारेन्टी नै छ।
100% पुगेका छन्?
इन्टरभ्यू नै हेरेर बोले हुन्छ तपाईँहरूले होइन।
हजुर हजुर।
हजुर, र अब आउने भक्तजनहरूसँग नपुगेको भन्ने कोही पनि आउनु भएको छैन, त्यसमा म खुसी छु।
यो चाहिँ यो प्रश्नहरू चाहिँ हजुर, जस्तो पछिल्लो समय नि भविष्यवाणी गर्ने होइन, अब फुकफाकदेखि लिएर बिरामी मान्छे आउने, तर त्यो बिरामी मान्छे छिटोभन्दा छिटो समयमा हस्पिटल पुगेर बिरामी हुने बिसेक हुने मानिसलाई पनि तँलाई यस्तो छ उस्तो छ भनेर गलत चाहिँ नि परामर्श दिँदाखेरि पनि धेरै बिरामीहरू समयमा उपचार नपाएर मरेको घटनाहरू पनि हामी सुन्छौँ। धेरै ठाउँमा त्यस्तो हुन्छ नि।
त्यो त त्यो यस्तो छ, तिनै माताहरूलाई गएर सोध्नुहोस्, मेरो त्यस्तो अलि छैन, मेरो काम त्यस्तो होइन। म चाहिँ त्यसरी यहाँ अहिले मैले निको पार्छु, आएको आइ गर्नुहोस्, मेरैमा आउनुहोस् भन्ने मान्छे म परेँ।
हजुर
जसले काम गर्छ उहाँलाई नै सोध्नुहोस्। धेरै मर्या पनि छन्, धेरै दुःख पनि पाएका छन्, धेरै झुन्डेर पनि मर्या छन्, त्यो अवस्था भएको छ।
हजुर
अब होला ती माताहरूसँग क्वेसन गर्नुहोस्, मसँग होइन।
हजुर। जसले तपाईँसँग मैले क्वेसन गरेको मात्र किनभने तपाईँले ती माताहरूलाई सोध्नुहोस् भन्नुहुन्छ, ती माताहरूले तपाईँ मातालाई सोध्नुहोस् भन्छन् होइन? भन्न खोजेको तपाईँको कुन विधिले, भन्न खोजेको तपाईँको कुन चाहिँ अरू माताभन्दा फरक विधि छ जुन विधिले तपाईँले भविष्यवाणी एकदम क्लियर 100% ठ्याक्कै मिल्छ?
अब यस्तो छ, विधि भनेर मैले तपाईँलाई भन्नु मिलेन नि त।
मिलेन?
म विधि त कसैलाई पनि भन्नै सक्दिनँ। त्यो विधि मैले एकछिन पर्खनुहोस्, तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ, किनभने म मेरो विधि एक ठाउँमा मेरो आफ्नै अलौकिकपन छ।
जस्तो
तपाईँले सोधेका कुरा मलाई दिन जरुर भएन, किनभने जो माता हो उसलाई सोध्नुहोस् न, कुन चाहिँले चाहिँ माताकोमा गएर बिरामी भयो, मऱ्यो, बिरामी भयो, मलाई थाहा भएन नि त।
मैले हजुर हजुर मैले भन्न खोजेको मात्र के हो भने
त्यस्तो झुटको खेती मैले कामै गरेको छैन। ल एकछिन, र मलाई कुन चाहिँ माताले भन्यो त्यो माता लिएर आउनुहोस्। मलाई त्यो तपाईँको क्वेसन कुन विधि विधान भनेर मैले तपाईँलाई अहिले यहाँ सर्लकै सुनाउनु म सक्दिनँ।
माताले मलाई के जानकारी हजुरले के सुनाउनु भयो भने यो कुरा स्पष्ट हुनुहोस् कि मैले यहाँको विषयमा अनावश्यक कुरा गर्न खोजेको मात्र होइन।
किताब पढे जस्तो होइन यो। हजुर।
यहाँले अन्य माताहरूले यस्तो गरेका छन्, यस्तो यस्तो घटना घटेको छ भने जस्तै कुन चाहिँ उहाँहरू
होइन, त्यो त धेरै छन् अहिले, उति आएका मान्छेहरू छन्, यी आज आउनुभयो धेरैजना। अब बोक्सी लाग्यो अरे, काम्ने आयो अरे, एकजना सिरियस आएर यहाँ ढल्नुभयो, हेर्दा केही पनि छैन। मैले हस्पिटल जानुहोस् फलानु, एकैछिनमा उहाँ हल्का हुनुभयो त।
हजुर
कुरा त्यसो हो क्या। अब त्यो माताहरूको कुरै नजाउँ न, घरै पछि माता छन् होइन।
होइन, मैले भन्न खोजेको मात्र उहाँसँग जान खोजेको होइन। हजुरले अरू माताहरूले यस्तो यस्तो गर्दो रहेछन् भन्नुभएको र होइन मैले क्वेसन मात्रै
होइन, म कुनै मातासँग भर पर्ने मान्छे पनि होइन र विश्वास पनि गर्दिनँ। म आफैले आफ्नो काम गरेर 25 वर्ष भइसक्यो।
हजुरलाई मैले सोधेको यो हो माता, हजुरलाई सम्मान गर्दै मैले यो क्वेसन गरेँ कि हजुरले अन्य माताहरूले यस्ता यस्ता घटनाहरू पनि घटेका छन् भन्नुभएको छ र ती माताहरूको भविष्यवाणीभन्दा तपाईँको उच्च कसरी र ती अरू माताहरूले गरेको भविष्यवाणी विफल हुने, तपाईँले नै गरेको सफल हुने कसरी?
यसो छ, ती माताहरूसँगै गएर सोध्नुहोस् त्यो क्वेसन, कसले कति फेल खायो पास भयो। म त्यतातिर मेरो कुनै त्यो मेरो टाइम छैन हेर्ने, कुन चाहिँ माताले पास गर्यो। मैले बोलेको कुरा, मैले हेरेका कुरा सोध्नुहोस्, नेताजीहरूलाई सोध्नुहोस्, सम्पूर्ण ठुला मान्छेहरूलाई सोध्नुहोस्, सर्वसाधारणलाई सोध्नुहोस्, सारालाई सोध्नुहोस् होइन।
हजुर
अनि मेरो इन्टरभ्यू हेर्नुहोस्, म को हुँ, म कसरी बोल्छु, म कुन आधारमा छु, म कसरी चाहिँ मान्छेहरूलाई म्यानेज गरेर टाइम दिइराखेको छु, त्यो मलाई मात्रै सोध्नुहोस् न तपाईँ। त्यो कुन चाहिँ माताले के गर्यो, पुग्यो पुगेन होइन।
होइन, मैले अन्य मातासँगको जोडेर कुरा गरेको होइन, मैले अरूभन्दा पृथक होइन, मैले सोधेको के हो भने हजुरको सबै इन्टरभ्यूहरू हेरिसकेपछि यहाँले धेरै माताहरू उत्पन्न भएको छन्, ती मातासँग सवालको कुरा होइन, मेरो भविष्यवाणी होइन राम्रो छ भन्नुभएको छ नि, त्यो तपाईँले धेरै माताहरूभन्दा म फरक छु भनेको हुनाले तपाईँभन्दा फरक छु भन्ने अरू पनि होलान्, तर तपाईँको के चाहिँ फरक छ र तपाईँले त्यो भन्नुभएको भनेको के
तपाईँले अन्य माताकै कुरा गरिरहनु। होइन होइन, एकछिन एकछिन, फरक त अब काम छन्, छाती हल्लाउँछन्, तन्त्र मन्त्र आयो भन्छन्, बोक्सी लाग्यो भन्छन्, सिधै तिनीहरू त डिफरेन्स छन् नि होइन। हामी त्यस्तो होइन।
भनेपछि तपाईँ काम्नुहुन्न?
अब मेरो मजाले हेर्नुहोस् न, काम नै भयो तपाईँसँग बस्नु सक्ने सजिलै, त्यो कुरा होइन नि त। तपाईँले सोध्ने क्वेसन पनि त्यो होइन। आज आएर पछि र अर्को कुराको अरू माताको बारेमा मलाई सोध्दै नसोध्नु, मलाई के हो क्वेसन त्यो सोध्नुहोस् होइन।
कुन चाहिँ क्वेसन मैले सोध्नुपर्ने? हजुरलाई मैले सोधेँ, हजुरले जस्तो
किनभने मलाई मातासँगको अरू माता र पिताको बारेमा उतै गएर सोध्नुहोस्।
मैले त्यहाँसम्म जोडेको छैन, मैले हजुरलाई प्रसङ्गमा ल्याउँछु, ठाउँमा ल्याउँछु, एकछिन है तपाईँलाई क्वेसन गर्छु। तपाईँको कुन चाहिँ विद्याले त्यसरी भविष्यवाणी गर्नुहुन्छ जस्तै तपाईँ जस्तै बन्न अर्को मान्छे पनि त खोज्ला नि होइन, बन्न खोजेर पाइन्छ कि पाइन्न?
होइन, खोज्नेलाई टाइम छ, खोज्नेलाई टाइम छ।
होइन मैले क्वेसन मैले पुरा गर्न दिनुहोस् न। कसैले तपाईँ जस्तै भविष्यवाणी गर्न चाहनेहरू होला भोलि तपाईँले जस्तो स्टडी गर्न खोज्ला, कस्तो विद्या हो कि तपाईँले जस्तो
त्यो स्टडी गरेर आउने कुरा होइन यो अलौकिक स्वत। म त स्टडी अहिले चाहिँ संस्कृत विद्यालय पढ्दैछु, म संस्कृत पढ्दैछु, मेरो स्टडी अरू केही पनि छैन।
हो?
किनभने स्टडी गरेर भविष्यवाणी हुने भए त तपाईँ पनि गरेर देखाइदिनुहोस् न त, सारा मान्छेहरूको बाणी गरिदिनुहोस्, भोलि देशको कुरा भनिदिनुहोस्। अस्ति 75 सालमा 76मा के हुन्छ भनेर हिँडेको थिएँ म विदेश, के भयो त्यो गरिदिनु भयो हुन्छ नि त। अब 77 सालको गरिदिनुहोस् न, अहिले भर्खर स्टडी गर्नेहरूलाई म यो जानकारी दिन्छु। किनभने त्यो बारेमा चाहिँ यो बाणी गर्छु, मैले यो पढेर गरेको भनेर मैले पढेकै छैन, म त कलेज मात्रै पढाए हो, मैले यो विद्या मेरो छैन, स्वत प्राप्ति हो। अलौकिक विद्या भनेकै स्वत आउने कुरालाई नै भनिन्छ।
हजुर शक्ति
अब शक्ति प्रदान भनौँ न, अब शक्ति आयो भनेर ए कामेर पुरै ड्रामा गर्ने मान्छे पनि होइन म, धेरै डिफरेन्स हो त्यसमा त म जसले पनि थाहा पाएका छन्। धेरै माताजीहरूले हुन्छ नि, अब तपाईँको खानपानमा आफै पकाएर खाने, अब त्यस्तै खालको कपडा लाउने, जट्टा दारी पाल्ने, कपाल लामो पार्ने, मेरो कपाल जट्टा पर्यो भनिदिने, अनि अनेक थरी मान्छेहरूलाई चाहिँ त्रासदीपूर्ण चाहिँ फैलाउने र समाजमा हो कि जस्तो बनाउने खालकाहरू छन्। भगवान्को फोटोहरू राख्ने, मेरो यो भगवान्को म भक्त हो, तरबारहरू राखिदिने, हतियारहरू राखिदिने, अनि मेरो त यस्तो छ भनिसकेपछि त नर्मली मिडिया पनि डराउने भयो, सर्वसाधारण पनि डराउने भयो। जो हेराउन गएको छ त्यो हेराउने क्वेसन पनि सोध्न सकेन, उता चाहिँ ऊ लिएर नाच्छ, उफ्रिन्छ, ऊ चाहिँ के अरे ऊ तरबार लिएर नाच्छ, मेरो शक्तिले चाहिँ हरेक कुरा गर्छ भनेर भनिसकेपछि त्यो उनीहरूसँगै बोल्नुहोस् है। मैले धेरै माताहरूको कुरा मलाई आउँछ यहाँ, मलाई फलानु मातालाई हेराएको थिएँ यस्तो भयो, उहाँ नै सोध्नुहोस्, त्यो मलाई सोध्ने होइन, मेरो पाटो मात्रै मलाई सोध्नुहोस्। म भविष्यवाणी गर्छु, म पर्खनुहोस्, म यहाँबाट विदेशमा भएको मान्छे क्रिएट भएको पनि थाहा पाउँछु।
हो। तपाईँले अहिले गरेको भविष्यवाणी
त्यो मेरो एउटा महसुस, मेरो एउटा कुरा, त्यो मेरो एउटा अलौकिक तीक्ष्णताले काम गरे हो। त्यो कोही मान्छेलाई चिना सिना हेरेर भन्ने चाहिँ म होइन, म चिना सिना पनि हेर्दिनँ, चिना मैले पढेकै छैन, ज्योतिष होइन म, मेरो अलौकिक शक्तिबाट म हेर्दछु। त्यसमा चिना हेरेर भन्ने भविष्यवाणी गर्ने पनि म होइन, होइन।
हजुर, हामीले के बुझ्नु पर्यो भने यहाँमा कुनै विद्या भनौँ न, कुनै सिकेर होइन कि त्यो अलौकिक शक्ति हो जुन चाहिँ यहाँमा छ र त्यसले चाहिँ त्यो भविष्यवाणी गर्न सक्छ, त्यो बुझ्नु पर्यो होइन?
हो, होइन, यसो छ, जसले पनि सक्छ। अलौकिक भनेको संसारमा धेरै मान्छेलाई हुँदैन अरे, कम मात्रामा मान्छेलाई हुन्छ भन्नुभएको थियो एकजना गुरुले मलाई। यो एकजना पोखरामा त्यो माटो मुनि बस्ने गुरुले मलाई त्यो जानकारी गराउनु भएको थियो। उहाँले मेरो बारेमा नि बोल्नुभएको थियो केही वर्ष पहिला, भनौँ न 72 सालतिर। अनि अब यस्तो चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै कोही माता बन्छु भनेर, ज्योतिष बन्छु भनेर हुने होइन। ज्योतिष बन्नको लागि पढ्नै पर्यो, माता बन्नको लागि ध्यान निष्ध्यान त्यागै गर्नु पर्यो। अब सबै बिहा गरेर बिहा बिग्रियो, छोराछोरी बिग्रिए, पहिला गए अथवा बुढाले अर्को ल्यायो अनि माता बनिदिन्छन् धेरै जसो आमाहरू। मैले त्यही देखाएको छु। अस्ति सिक्किमबाट आउनुभयो, यहाँ पुरै कामेर भकभक मान्छे वरपर सबै छक्क पऱ्यो। आएका भक्तजनहरू पनि शनिबारको दिन थियो, धेरै भक्तजनहरू आउनुहुन्छ। आफै अचम्म लाग्यो। मैले के भने म गेटबाट, आमा तपाईँ धेरै ड्रामा नगर्नु भने उहाँ चुप्प लाग्नुभयो। फेरि यो हेर्नुहुन्छ मेरो उहाँले युट्युब, यो उहाँले हेरेर मजाले बोल्यो, भित्र गएर उ गर्नुभयो, फेरि बाहिर मान्छेसँग काम्न थाल्नुभएछ। भित्र गएर आमा किन काम्नु, मेन्टली टेन्सन छ तपाईँलाई, तपाईँ यसरी कामेर मलाई अलिकति उ नगर्नुहोस्, मलाई अलिक गाह्रो हुन्छ। उहाँ फेरि झट्ट छोडो। अब यस्तो छ क्या, यो बारेमा चाहिँ कसैले बोल्न मिल्दैन होला। उहाँहरू माता पनि हुनुहुन्छ होला, कतिपय माता हो म, माताजी हजुरको इन्टरभ्यू हेरेँ भन्दै पनि मलाई कल गर्नुभएको हुन्छ। तर अब उहाँ कस्तो माता भनेर मलाई सोच्ने मेरो टाइम पनि छैन र मलाई त्यतातिरको त कसैको बारेमा सोचेर हिँड्ने मेरो समय पनि छैन। म आफ्नै काममा व्यस्त छु, भक्तजनलाई रिप्लाई दिँदै ठिक्क छु, आएका बिहानदेखि बेलुकासम्म सर्वसाधारणलाई टाइम दिँदै ठिक्क छु, बेलुका विदेशकै भक्तजनलाई दिँदै ठिक्क छु। बिहान त एकछिन सुत्छु म 2-2.5 घन्टा, अनि पढ्नु पनि पर्छ फेरि। मैले बेलुकाको टाइम चाहिँ अहिले अलिकति थोरै 1-2 घन्टा चाहिँ पढ्ने पनि मिलाइराखेको छु। किनभने आएका उहाँहरू जस्तो पनि आउनुभएको छ, पुरुष जोडी पनि आउनुभएको छ, महिलाको जोडीहरू पनि आउनुभएको छ मसँग।
तपाईँले अहिले गरेको भविष्यवाणीहरू के अहिले भर्खरै पुगेको अलि राष्ट्रमा भनौँ न घटेको घटनाहरू हुन्छ नि, अलि ठुला घटना जुन चाहिँ सबै सर्वसाधारणलाई पनि सामान्य तरिकाले थाहा छ, त्यस्तो भविष्यवाणी गर्नुभएको ठ्याक्कै मिलेको घटनाहरू याद छ हजुरलाई?
होइन, अब मिलेको यो मिलो भनेर मिडियामा किन खोकिराख्ने? एभरेस्ट नेपाल हेर्नुहोस्, क्यानाडा नेपाल हेर्नुहोस्, पिएनपी होइन एकछिन पिएनपी मिडिया हेर्नुहोस्, त्यहाँ मैले बोलेकै छु।
हामी अहिले हेरिरहेको मिडियाले हेर्नुहोस् न सबै दर्शकले।
अब मैले अरू गोल्डेन टिभी हेर्नुहोस्, मिडिया हेर्नुहोस्, मैले अरू अब कुन कुन धेरै मिडिया त म चिन्दिनँ मसँग।
त्यति बेला त मैले भन्न खोजेको तपाईँले त्यति बेला मिडियामा बोल्नुभयो त्यो कुरा त हेर्नु भएको छ दर्शकले।
र अर्को
आज म तपाईँसँग प्रश्न गर्दैछु, तपाईँले सोधेको तपाईँलाई जुन जुन भविष्यवाणीको बारेमा जानकारी हामीले त्यो भनिदिनुहोस् न।
त्यो मैले होइन यसो छ, मैले यो मिलो भन्दा नि तपाईँ कुन क्वेसनमा सोध्न खोज्नु भएको हो त्यतातिर जाउँ न है।
अहिले जस्तै रवि लामिछानेको घटनासँग पनि तपाईँ बोल्नु भएको थियो।
किनभने मैले अहिले होइन त्यो मैले 6 महिना अगाडि नै त्यो म्यासेज गरेको थिएँ, मैले धेरैचोटि भनिराख्नु जरुर छैन। रवि लामिछानेको सिद्धिसक्यो, टाइम भयो, उहाँ कानुनको उसमा हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा उहाँ व्यस्त हुनुहुन्छ, उहाँको बारेमा भनेर मैले मिलेको थियो। मैले 6 महिना अगाडि नै म्यासेज पठाएको थियो। अब तपाईँहरूलाई यसमा यति मिल्यो यो मिल्यो भन्ने नै होइन नि। अब 75 सालमा ठुलो पानी पर्ने चाहिँ 76 सालमा छ, अनि बाढी पहिरोहरू जानेछ, अनि हत्या हिंसाहरू बढ्नेछ, महिला हिंसाहरू बढेर जानेछन्, हेलिकप्टरहरू दुर्घटना हुन्छन्।
हजुर,
मैले त्यही भनेर हिँडेको थिएँ। माघ फागुनमा मैले भविष्यवाणी गरेको थिएँ। म विदेश गएको थिएँ चैतमा, पछाडि त्यस्तै घटनाहरू भए, विभिन्न मिडिया यहाँ आउनु पनि भएको छ, उहाँहरूले मलाई पठाउनु पनि भयो, हजुरले भने जस्तै भए पनि भन्नुभयो। मैले वैशाख 1 गते चाहिँ वैशाख 1 गतेभन्दा अघिल्लो रात मैले मसन्ताको दिन लामो स्ट्याटस पनि लेखेको थिएँ। ती कुराहरू भोलिपल्ट हुँदा एभरेस्ट नेपालको पत्रकार भाइहरूले, अनि उहाँ एकजना हुनुहुन्छ, उहाँ मिडिया दाई हुनुहुन्छ पाँच थरको, उहाँले पनि मलाई म्यासेज पठाउनु भएको थियो। त्यो विभिन्न हेरेर कतिपय कुरा त सपनामै सङ्केत आउने हुन्छन्, आएका कुरा त लेखिदिरहेको हुन्छु। देशमा केही दुर्घटना हुँदैछ, अब मैले यो हुँदैछ ऊ हुँदैछ भनेर चाहिँ मिडियै बोलाएर दिनुपर्छ भन्ने जानकारी होइन।
छैन छैन।
र अर्को कुरा चाहिँ यो मिलो भन्ने पनि होइन। अब पुराना कुरा त 2064 सालमा संविधान हुँदैन भनेको थियो, 2071 सालमा ठुलो घटना हुँदैछ राजनीतिक, त्यहाँ हानापिट मारापिट हुँदैछ भनेको थियो माधव कुमार नेपाललाई, त्यो पनि भयो। उहाँले दुइटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्ने ग्रह छ भनेको थियो उहाँलाई, त्यो पनि उहाँ प्रधानमन्त्री बन्नुभयो। के.पी ओली पहिलोचोटि प्रधानमन्त्री बन्ने, त्यो पनि 70 सालमै भविष्यवाणी गरेको थिएँ। एउटा टिभीमा मेरो इन्टरभ्यू भएको थियो, विभिन्न मिडियामा भएको थियो भने दोस्रोचोटि पनि उहाँ प्रधानमन्त्री बन्ने कुरा अमेरिकाको राजदूत हुनुहुन्छ अर्जुन कुमार कार्की, उहाँ मेरो घरमा सवारी हुनुभएको थियो, उहाँलाई मैले जानकारी दिएको थिएँ, फोनबाट त्यतिखेरै सुनाउनु भएको थियो। प्रचण्ड अङ्कल प्रधानमन्त्री हुनुहुन्छ तर छोटो समय भनेको थिएँ मैले। अस्ति अगाडि प्रकाश दाहालसँगै कुरा गरेको थिएँ, त्यो बेला उहाँ त्यस्तै नै भयो। र प्रकाश दाहालको घटना हुनुभन्दा अगाडि पनि म हङकङमा थिएँ। मैले प्लेनमा आउँदाखेरि एकजना सुदर्शन थापा मगर लगायत विभिन्न मेरा भक्तजनसँग चाहिँ उहाँले मलाई मेरो ओठ फुटेर रगत बगेको देख्नुभएछ। माता हजुर सरू माता हो भन्नुभयो, हो भने मैले हजुरको मिडियामा यस्तो देखाएको थिएँ भन्नुभयो। त्यो मिडियाको टाइटलसँग चाहिँ तपाईँ बिलिभ नगर्नु, मसँग प्रत्यक्ष कुर्नुहोस्, मसँग हेर्नुहोस्, मसँग सुन्नुहोस् भने घटना घट्छ भन्दा 3 जना मान्छेको डेथ हुन्छ भनेर मैले उहाँलाई बोलेँ। सुदर्शन थापा मगर काङ्ग्रेसको नेता हो, मकाउमा हुनुहुन्छ, उहाँ ठुलै नेता हो, फेसबुकमा नि हेर्न सक्नुहुन्छ। नभन्दै उहाँको शुक्रबारको दिन थियो, भोलिपल्ट उहाँ प्रकाश दाहाल पनि बित्नु भएको थियो। उहाँ जो उहाँ बस्नुहुन्थ्यो, मैले अहिले हुनुहुन्छ शारदा प्रसाद अधिकारी, उहाँ एउटा व्यापारी, अहिले जो हाम्रो प्रचण्ड अङ्कलको चाहिँ घरबेटी भनौँ न होइन, उहाँ बिजनेसम्यान हुनुहुन्छ। उहाँहरू पनि मेरो भक्त हो। उहाँ आउँदाखेरि चाहिँ मैले प्रचण्ड अङ्कलहरू बसेको ठाउँ चाहिँ त्यति वास्तु अनुसार ठिक छैन, सर्नुपर्छ भनेर प्रकाश दाईले पनि थुप्रै नेताहरू पनि पठाउनु भएको थियो, कार्यकर्ताहरू पनि, उहाँलाई पनि मैले जानकारी दिएको थिएँ। तर पछाडि त्यो भएको थियो भने अनि फेरि अर्को पछाडि खोमबहादुर खड्का पनि 72 साल मलाई नै भेट्न आउनुभएको थियो, उहाँको पनि मैले त्यो बारेमा बोलेको थिएँ, उहाँको पनि डेथ भयो। र अर्को कुरा चाहिँ उपेन्द्र देवकोटा, 3 जना मान्छे त त्यो हो। अब यस्तो सङ्केत आउने हो, अब अहिले भर्खरै सङ्केत आउँदाखेरि राजनीतिक केही घटनाहरू हुने, केही परिवर्तन हुन सक्ने सम्भावना छ। प्रचण्ड अङ्कल फेरि पनि प्रधानमन्त्री हुने देखिन्छ लामो समयभन्दा पनि। अब मैले देख्ने कुरा यही, म कुनै राजनीतिक विज्ञ होइन, मैले त आफै हुने उहाँ नै प्रधानमन्त्री हुने भन्ने जमानादेखि भन्दै आएको छु, 3-4 महिनादेखि नै।
भनेपछि अब छिटै प्रधानमन्त्री प्रचण्ड हुने सम्भावना छ।
त्यो कुरा उहाँहरूलाई पक्का पनि मिडियामा आउने, मलाई इन्टरभ्यू लिन आइराख्नेहरूलाई म धेरैलाई त म दिन्न। म आज यत्रो धेरै मिडियाहरू आउनुभएको छ, मैले नबोलाइकन बिन्ती नगरी आउनुभयो, यसमा धेरै धन्यवाद छ तपाईँहरूलाई। तर मलाई आउने जति एक दुईजना कोही आइराख्नेहरू मलाई माया गरेर सम्झिदिएर आउनुहुन्छ, उहाँहरूलाई मैले यो जानकारी गरेको हुन्छु भने कतिपय त भक्तजनहरूलाई पनि सूचना गरेको हुन्छु।
ठिक छ
तर नेताले केही बनाउन सकेनन्, भविष्यवाणीले केही हुन्छ भन्नुहुन्छ होला।
हजुर।
भविष्य नेता भनेको पनि भविष्यवाणी गर्ने होइन, नेताले पनि देखेको कुरा हुने कुरा मात्रै बोल्ने हो। तर उहाँहरूले कतिपय बोलेर पनि काम गर्न नसकिरहेका ग्रह छन्, त्यो ग्रह अनुसार चल्ने हो। र मिडियाले पनि एउटा कुरालाई अर्को बनाइदिने, एउटा कुरालाई अर्को बनाइदिने, विभिन्न मिडियाबाजी बनेको छ यो। एउटा कोही नाम चलेको मान्छेको त्यही अनुसारको इन्टरभ्यू लिइदिने अनि आफू चर्चामा आउने धन्दा गर्ने खालका पनि छन् के। म मिडियाबाजीलाई पनि म भन्दछु कतिपय एकछिन होइन, यसो छ, होइन यसो छ, यसो छ, यसो छ, यसो छ।
तर त्यो नाम चल्नुको पछाडि पनि त त्यही मिडियाकर्मीहरू पनि छन् नि होइन? तपाईँ आज जुन सविता माता भनेर चिनिनु भएको छ, जति चिनिनु भएको छ त्यसमा मिडियाको पनि केही हात छ होला।
मिडियाको हात त आजभन्दा 19 वर्ष अगाडि पनि पत्र पत्रिकामा आउँथ्यो, त्यो बेलै जमानामा पनि हातै थियो। अझ बढी भयो। म एउटा कुरा बिर्सिन सक्दिनँ, क्यानाडा नेपाललाई म धेरै नै सम्झिन्छु, किनभने आज यो मिडिया छैन र रातो पार्टीलाई पनि सम्झिन्छु। मलाई धेरै चर्चामा ल्याएको चाहिँ त्यो दुईवटा मिडियाले नै थियो, अझ बढी चाहिँ जनता सामु युट्युबबाट हेर्नलाई बनाएको। तर जमानामा चाहिँ अब पछाडि एभरेस्ट नेपाल पनि भयो, अन्य मिडिया पनि भयो। तपाईँहरू त भर्खर आउँदै हुन्छ नि त, म नयाँलाई त चिन्दिनँ। अनि अर्को चाहिँ नेक्स्ट रोड मिडिया छ, यो पनि मलाई एकदमै माया गर्ने होइन। अब जस्तै यो पिएनपी खबर, हरेक पटक पिएनपी खबरले पनि मलाई माताजी के प्रभाव छ, केही छ हजुरको, केही छ भने लिने हरेक पटक सोधिराखेको हुन्छ। एउटा कुरा के हुन्छ भने पत्रकारजी, माताजी भनिसकेपछि खसालेर बोल्ने मान्छेलाई मैले इन्टरभ्यू दिने चलन छैन। माता भन्दैमा पिता भन्दैमा जे पनि बोल्न पायो भनेर त्यो बोल्ने पत्रकारिताको अनुशासन होइन। अर्को कुरा मैले पनि 62-63 सालमा पत्रकारिता अध्ययन गरेकै मान्छे हुँ। मेरा पनि रेडियो नेपालमा अहिले प्राय हाकिमहरू हुनुहुन्छ र मैले पनि धेरै मिडियाका मान्छेहरू चिनेको छु, जो मिडिया कस्तो हो, मिडिया भनेको के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा पनि मेरो सधैँ छलफल हुन्छ। अर्को कुरा चाहिँ एउटा क्यामेरा बोकेर आउँदैमा पत्रकार पनि हुँदैन। म यो मिडियाबाट जानकारी दिन्छु सबैलाई। र धेरैजनाले के गर्ने गरेको छ, क्यामेरा बोकेर आइदिने, म पत्रकार हुँ, मलाई दिनै पर्छ, यहाँ बसेपछि मैले दिनु पर्यो भन्ने अठोट हुन्छ। तर म क्यामेरा बोक्दैमा आउनेलाई मैले दिएको पनि छैन।
हजुर।
अस्ति केही दिन अगाडि 18 दिनमा 18 जना मिडियाले फोन गर्नुहुन्थ्यो भनिसकेपछि यहाँ त हजारौँ मिडियाहरू हुनुहुन्छ। हो, तपाईँहरूको पनि पेसा हो यो, तपाईँहरूको पनि व्यापार हो, मेरो पनि आफ्नो छ, म आफ्नो रेट चार्ज मेरो नीति नियम छ। तपाईँहरूकोमा गएर कसैको घरमा डिस्टर्ब गरेको छैन, तपाईँहरूलाई किचकिच गरेको छैन। मैले कोही आउनुहुन्छ हेरिदिएको छु, नआउँदा पनि मलाई फरक पर्दैन। म अहिले पढ्ने टाइम छु, म एकदमै व्यस्त छु।
तर तपाईँले भविष्यवाणी गरेर धेरैले पुगेको छ, त्यस कारणले तपाईँलाई खोज्दै आउँछ नि त, तपाईँ त सबैको प्यारो हुनुहुन्छ नि त।
र हो होइन पख्नु, प्यारो छु, माया छ, सबै छ मलाई। अब केही वर्ष चाहिँ म पढ्ने विचारमा छु, पढेर चाहिँ अझ चाहिँ वेद पुराणहरू भन्ने पुराण वाचिका बनेर चाहिँ देशको 75वटै, अहिले त 77 भएको छ, 77वटै जिल्लामा रहेका व्यक्तित्वहरूलाई दिमाग डिप्रेसन भएका, तनाव भएका, एउटा धर्म र संस्कारै नबुझेकाहरूलाई पनि संस्कारिक कुराहरू सिकाइदिएर चाहिँ समाज परिवर्तन गर्ने मेरो एउटा ठुलो लक्ष्य छ, इच्छा छ, चाहना छ। आज हरेकको घर बनाइदिएको छु मैले, पैसा दिएर घर होइन। मन बिरामी भएको हुन्छ, मन बिरामी भइसकेपछि घर बिरामी हुन्छ, घर बिरामी भइसकेपछि त्यो मान्छेले केही पनि गर्न सक्दैन समाजमा। हो, गर्न सक्ने आइडिया र सजेसन मैले दिएको छु, एउटा मिडियाले पनि प्रचार गरिदिएको छ, यो दुइटै कुरा छ। तर एउटा कुरा चाहिँ म प्रचारमा आउनलाई मिडियै बोलाउनु पर्ने, दिनै पर्ने भन्ने पनि छैन। मसँग नि लाखौँ फलोवर्स भएको मेरो पनि फेसबुक छ, हो त्यहाँबाट लाइभ लिन पनि नभ्याइरहेको अवस्था भएको छ अहिले। तर म के भन्छु भने मिडियालाई माया गर्छु, किनभने मिडिया बिना केही हुँदैन। तर स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरै जसो चाहिँ तपाईँको नकारात्मक कुराहरूलाई पनि मिडियाले लिइदिएको छ क्या। त्यो युट्युब हेर्दै गयो तपाईँहरूका च्यानलहरू तलतिरपट्टि भिडियोहरू त्यस्तै छाडाहरू आइरहेको हुन्छ क्या भिडियोहरू।
कमेन्टमा
कमेन्टमा होइन, कमेन्ट त किन, कमेन्ट भने कस्ता मान्छेले गर्छ? तपाईँ गएर मनपरी लेख्नुहुन्न होला त्यहाँ, म गएर गर्दिनँ, हाम्रो देशको प्रधानमन्त्रीले गर्नुहुन्न, सांसदहरूले गर्नुहुन्न, पक्का पनि कलाकारले गर्नुहुन्न, यी आएका पत्रकारले पक्का मनपरी छाडा बोल्दैनन्। कस्ता मान्छेले बोल्छन् त बुझ्नु न तपाईँ। घरमा जुन शिक्षा सिकेको छ, जुन संस्कार सिकेको छ, त्यही संस्कार बाहिर पर्दाफास गर्ने हो क्या त्यसले। र मेरो रिस छ, म माथि छ भने त मलाई आओस् न, खोइ डाइलग आएन, बरु रवि लामिछानेको बारेमा बोलिराख्दाखेरि चाहिँ 6 महिना अगाडि बोलेको थिएँ भनेर मिडियासँग बोलिराख्दा चाहिँ मन परी छाडा आएका छन्। अहिले तपाईँलाई म देखाउँछु म्यासेज होइन, यहाँ किन देखाउनु पर्यो र त्यस्ता खालका कुराहरू चाहिँ आएका छन्। तर मान्छेले चाहिँ के बुझ्नु जरुरी छ भने चाहिँ म कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन, म सबैलाई समान भन्छु। तर सत्यको जित हुन्छ जहिले पनि, सत्य मान्छेलाई सधैँ सत्यकै पक्षमा लाग्नुपर्छ।
सधैँ सत्यको पक्ष हुनु।
रवि लामिछाने जस्तै सत्य पत्रकार छन् धेरै होइन, तर के हामी चाहिँ असत्य भन्नु होला तपाईँहरूले? तपाईँहरू त झन् कुदी कुदी क्यामेरा घुमाउनु भएको छ, हरेक रवि लामिछानेको बारेमा हरेक प्रत्येक पल पलका घटनाहरू ल्याइदिनु भएको छ। तपाईँले ठुलो काम गर्नुभएको छ, तपाईँहरूलाई यसमा धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नै मिडियालाई पनि गाली गर्ने तपाईँहरूका श्रोताहरू छन्, मेरा भक्तजन छन्, मेरा अङ्कल आन्टी पनि छन्। तर कस्ता मान्छेले गर्छन् भन्नुहुन्छ भने म कहाँ आउने भक्तले गर्दैनन्। हेर्नु हजुर, बुझ्नुभयो नि, लामो लामो कपाल पालेकाले गर्दैनन्, दारी जुङ्गा पाल्नेले नि गर्दैनन्, जाँड रक्सी चुरोट खानेले, अर्का घरबार बिगार्नेले, अर्काको स्वास्नी र लोग्ने बिगार्नेहरूले कमेन्ट गर्ने हो। जब उसको घर बिग्रेको हुन्छ, उसको घर तनावमा हुन्छ, ऊ केही नपाएर मातालाई फोन गर्छ, माताजी व्यस्त छु, मेरो फोनमा बोल्ने त टाइम हुँदैन, 9842217162मा फोन गर्छ बिचरा, रिचार्ज हालेर नि गर्छ, फ्रीमा त कल हुँदैन, मातालाई दिनुहोस् न। म त डाइरेक्ट लिएर फोनमा उठाउने मान्छे त परेन नि त, 8 वर्ष भयो फोनै नबोकेको त मैले, नर्मली भन्नुहुन्छ भने म अरू नै फोनमा अरू नै काममा व्यस्त छु, मेरो मान्छे राख्नु परेको छ, मान्छेले फोन उठाइदिनुहुन्छ, टाइम लिनुहुन्छ, जति भए पनि आउनुहोस् न, तपाईँहरूलाई मैले हेरिदिएकै छु, पठाइदिएकै छु, तर विदेशमा छु। अब अस्ति एउटा कस्तो पनि आयो भने अमेरिकाबाट गरेको अरे उहाँले, अमेरिकामा उहाँ बिजनेसम्यान हुनुहुन्छ अरे। उहाँले मलाई म्यासेजमा के लेख्नुभयो भने म गरिब छु अमेरिकामा, मेरो फ्रीमा हेरिदिनुहोस् न भन्नुभयो। बुझ्नुभयो नि, म अमेरिकामा गरिब छु, मलाई फ्रीमा हेरिदिनुहोस्, तपाईँले त गरिबको पनि मिडियामा फ्रीमा हेर्छु भन्नुभएको छ, के गरिदिनुहुन्छ, जनता जान्न चाहन्छन् रे। अब एउटा त्यो क्वेसन, फेरि अर्को यहाँ नामै ल्याउन पायो भने त्यो मोबाइलमा है, म भन्ने नै वाला छु, कुनै मेरो बर्थडेको दिन सेयर गर्छु त्यो कुरा, 18 गते मेरो बर्थडे आउँदैछ, आउनु होला, सम्पूर्ण मिडियाहरू नचिनेको मिडिया पनि आउन सक्नुहुनेछ। बर्थडेको दिन पनि नयाँ नयाँ भविष्यवाणी गरेर तपाईँहरूलाई जानकारी र सूचना गराउनेछु, यो कुरा यिनै मिडियाबाट जानकारी दिन्छु। उहाँले हिजो के लेख्नुभयो भने, राति थियो, म पढ्दै थिएँ 3:30 बजे राति, म बिहानतिर सुत्छु, यो कुरा पनि धेरैलाई जानकारी छ, धेरैजनाले नसुती तपाईँ दिनभरि पनि बोल्नुहुन्छ, अहिले नि मुख सुकिरहेछ, पानी पिउन पनि मन लागिरहेछ होइन, तपाईँहरूसँग बोल्दा बोल्दै गाह्रो भइरहेको छ नि त, बिहानदेखि हेर्नुपर्छ, एउटा कुरा मात्रै बोल्ने होइन, एकजनाले त हजारवटा कुरा लिएर आउँछ, 100जना मान्छेले कति कुरा लिएर आउँछ होला, आफै बुझ्नुहोस् पत्रकारजी। उहाँले के भन्नुभयो भने जनता जान्न चाहन्छन्, हजुरले गरिब दुखीको हात किन हेर्नुहुन्न भन्नुभयो। के आज यहाँ भिआइपी देख्नुभयो, कस्ता मान्छे देख्नुभयो बिहानदेखि अहिलेसम्म? म बिहानदेखि 9 बजेदेखि निरन्तर लागिरहेको छु, कस्ता मान्छे हेरेँ अझ आउँदै हुनुहुन्छ। भनिसकेपछि मान्छेले यति बुझ्नु जरुरी छ कि कसले कति मिलायो, को कस्तो माता, के कस्तो भन्दा पनि अब मैले बयान गरिराख्नु पर्दैन होला मेरो बारेमा, म कस्तो हो, मैले के बोलेँ, तर मेरो पनि कपी गरेर भविष्यवाणी गर्ने पनि भेटेको छु। यो कुरा यो खबर छ, दुई चारजना मिडियाहरूलाई खबर गरेको छु मैले। भनिसकेपछि पहिलो नम्बरमा सविता माता बोल्ने, दुई चार दिन पछाडि मिडिया बोलाउने बोलिदिइहाल्ने। तर मेरा गुरु ज्योतिषहरूलाई, पढेका गुरुजीहरूलाई मेरो नमन छ, म मान्दछु, मलाई मान्नुहुन्छ, सबैले मलाई म्यासेज पनि गर्नुहुन्छ, माताको अलौकिक कलालाई म मान्छु भन्नुहुन्छ। तर कतिपय चाहिँ धेरैजना, अब बिहान एकजना माता आउनुभएको थियो, छक्क परेँ म।
मलाई शक्ति आएको छ, छुमन्तर छ, मैले जे भन्नु सरापो पनि लाग्छ भन्नुभयो उहाँले। अब मलाई त डर लाग्यो कि मलाई नै सराप दिनुहुन्छ होला, हजुर राम्रै होस् है, जय होस् भनेर पठाइदिएँ। भनेको मैले उहाँलाई के भने मेन्टली रोगले पनि मान्छे चाहिँ माताजी बनेकाहरू छन् के, तर ममा चाहिँ के फरक छ भन्नुहुन्छ भने उहाँले अघि सोध्नुभयो यहाँ नयाँ पत्रकार हुनुहुन्छ, अन्य आइरहेका पत्रकारले उहाँको मुख हेरिराख्नु भएको थियो, उहाँले किन त्यस्तो क्वेसन मातालाई सोध्या होला भनेर। पक्का पनि हो, एउटा युट्युबमा चाहिँ एउटा सबिता माता भनेर खोज्दा मेरो मात्रै भेटेर आउने मान्छेहरू एकदमै लाखौँ करोडौँ हुनुहुन्छ क्या। अब अहिले नै भन्ने हो भने 38 लाखभन्दा बढीकै मैले तुलना गरेको थिएँ, माघभन्दा उतापट्टिको मैले चाहिँ अनुमान मेरो 38 लाखभन्दा बढी नै भविष्यवाणी गरेँ। मैले चार्ज राखेको 2-3 वर्ष भयो, मेरो चार्जमा हेर्छु अहिले म, जो पाए त्यही कोही खुकुरी बोकेर आउने, कोही चक्कुमा रगत बोकेर आउने, मान्छे काटेर आएको मेरो छोरो सुधार्न भन्नुभयो, जो पाए त्यही मान्छेलाई मेरो घरमा एलाउड पनि हुँदैन हो नि त, पत्रकार भन्दैमा एलाउड छैन। म हेर्छु कुन पत्रकार के पत्रकार, क्यामेरा देखाऊ त खोलेर भनेर भित्र गेटबाट भित्र पसाउने गरेको छु मैले। पत्रकार भन्दैमा ब्यागमा के छ के छ नि होइन र, कुन चाहिँ समाज यहाँ के चाहिँ ठिक छ त, ल आफै बुझ्नुहोस् न तपाईँ। पत्रकार भनिदिएको छ बम ब्लास्ट गरिदियो भने के हो के हो नि, तर सिसी क्यामेरा छ, प्रहरीहरूले पनि साथ दिनुभएको छ, बिहान दिउँसो बेलुका आइदिनु भएको छ, राति पनि नजिकै बसिदिनुहुन्छ। यो मलाई केही टेन्सन छैन, म एकदम नेपाल सरकारसँग म एकदमै खुसी छु, किनभने यो कानुनलाई पनि म मान्छु, कानुन विपरीत पनि मैले काम गरेको छैन। म एउटा बाणी गर्ने मान्छे हो, भविष्यवाणी गरेर मैले देखाएको कुरा हो। म कुनै नेता होइन, कानुन बिगार्ने होइन, पछार्ने होइन, लछार्ने होइन। एउटा माताजी भइसकेपछि कानुनभन्दा माथि भएर बोल्नु हुँदैन र कुनै वकिल जस्तो पेसा पनि गर्नु हुँदैन र पत्रकारिता जस्तो पनि गर्नु हुँदैन। तर पत्रकारिता चाहिँ बन्ने ठुलो इच्छा छ, यस्तो क्यामेरा बोकेर मलाई हिँड्न मन छ, तर कुनै दिन पक्कै पनि क्यामेरा पनि छन् 2-3 वटा, यो पनि ल्याइरहेको छु। अब तर कुन दिन हुन्छ काम गर्ने विचार गरेको छु, तर मेरो धार्मिकै कार्यक्रम मात्रै हुन्छ। धार्मिक म हरेक यो 75वटै जिल्ला हुन त म 30-32वटा देश पनि गइसकेँ, विदेश पनि गइसकेँ। देश विदेश हेरिराख्दाखेरि चाहिँ मैले के देखेँ भन्नुहुन्छ भने हामी सानो उमेरमा यति ठुलो काम गऱ्यौँ जस्तो हामीलाई लाग्छ। मलाई भन्नुहुन्छ धेरैले 30 वर्षमा यत्रो काम माताजी भन्नुहुन्छ, तर त्यो होइन। मैले चाहिँ के देखेँ भन्नुहुन्छ तपाईँहरू भने चाहिँ सानो बच्चाले पनि कत्रो ठुलो प्रगति गरेको छ। हामी त अर्काले गरेको काममा खेदो गर्छौँ होइन त पत्रकारजी, ए फलानाले गर्यो अरे जाउँ न त्यो सबिता मातालाई इन्टरभ्यू लिन जाउँ, त्यो होइन। गरिब दुखी पनि मरेका छन्, रोडमा लुकेका छन्, मरेका छन्, खान पाएका छैनन्, सडकमा सुतेका छन्, तिनीहरूलाई पनि तपाईँहरूले उद्धार गरिदिनुहोस्। मैले वर्षौँदेखि भन्ने गर्छु। र अर्को कुरा समलिङ्गी र चाहिँ तेस्रो लिङ्गी भनेर मान्छेले हेर्ने दृष्टि पनि नकारात्मक छ। आज उहाँहरूसँग छु म, उहाँहरूलाई म सम्मान गर्छु। मेरो समलिङ्गी र तेस्रो लिङ्गी भक्तहरू असाध्यै हुनुहुन्छ, सायदै हजारौँ हुनुहुन्छ। उहाँहरूलाई देखेर मलाई कुनै नौलो लागेको छैन। केही वर्ष 3 वर्ष अगाडि मैले फेसबुकमा लाइभ पनि लिएको थिएँ, तेस्रो लिङ्गीहरू आउनुभएको थियो, बिहे नै गरेर आउनुभएको थियो, तिजको बेला आउनुभएको थियो, सेम यति बेरै भेट्न पाइयो। तिजको व्रत बसेको माताजी रातभरि गाडीमा चितवनबाट आउनुभएको, उहाँहरू पनि नवलपरासीतिरबाट कोही बुटोलबाट आउनुभएको थियो। म हाँस्दिनँ, म अर्कालाई खिसी गर्दिनँ, म माता हो। मैले गुन्डा पनि हेरेको छु, डनहरू पनि हेरेको छु, कोही डन बितिसक्नुभयो, कुमार घैँटे पनि हुनुहुन्थ्यो, मेरो एकदमै प्रिय भक्त हुनुहुन्थ्यो। अब के तपाईँहरूले मलाई कस्तो माता मान्नुहुन्छ? मैले नेताबाटै भेटेँ उहाँलाई, मिलन चक्रेको पनि भविष्यवाणी गरेका थिएँ। म सबै प्रायः धेरै अहिले नाम नभनौँ, खुसबु ओलीलाई पनि मैले भेटाएको थिएँ, उहाँको हस्बेन्डको बारेमा पनि पहिल्यै मैले कसैलाई जानकारी गराएको थिएँ। भनिसकेपछि म सबैलाई मान्छु, मेरो लागि डन गुन्डा माता पिता जोगी सारा मेरा लागि उस्तै हो। र कसैको बारेमा मैले हिंसा गर्ने, म हिंसित हुँदै होइन, म माछा मासु खान्न, म शुद्ध शाकाहारी हुँ, जन्मै नखाएको जन्मजात 7 महिनामा जन्मिएको हुँ। यसमा पनि सूचना जानकारी गराउँदछु, धेरैलाई थाहा छ तर यहाँ पनि जानकारी गराउँदछु। पवित्र मात्रै बोल्न आउँछ, अपवित्र कुरा बोलेर कहिले पनि मैले गाली गलौज गरेको काहीँ छ भने मलाई ल्याउनुहोस् एउटा पनि रेकर्ड। र मैले फेसबुक हेर्न थालेको लगभग 3 वर्ष मात्रै भयो, बल्ल बल्ल आफ्नो हातमा परेको, नभए अरू अहिले पनि 2-3 जना मेरा साथीभाइ दिदीबहिनीहरूले रिप्लाई गरिदिनुहुन्छ। मेरो कुनै स्पेसल कसैसँग बोल्नु छैन मलाई, किन मलाई चाहियो र गोप्य। मेरो कतिपय रिप्लाईहरू मेरो आफन्तले गरिदिँदाखेरि हजुरहरूमा मन दुखेको हुनसक्छ। म व्यस्त छु, मेरो फेसबुक हेर्ने टाइम छैन, मेरो सुत्ने टाइम छैन, तर पनि म खुसी छु। किनभने धेरै मिडियाकर्मी भाइ दिदीभाइ दाजु बहिनी सम्पूर्ण अङ्कल आन्टी अङ्कल पनि आउनुभएको छ मिडियाको। कोही बुढो मान्छे क्यामेरा बोकेर आउनुभएको छ रहरै लागेर भन्नुहुन्छ, कोही भर्खरका हेरौँ न त कस्तो हुँदो रहेछ यो क्यामेरा बोक्दा भनेर नि आउनुभएको छ, कोही राम्रा राम्रा हिरोनी जस्ता विदेशिनु पर्ने केटीहरू पनि क्यामेरा बोकेर आएका छन्, राम्रा राम्रा लुगा लगाएर। के भन्दाखेरि उनलाई के छ भन्दा समाज परिवर्तन गर्नुपर्नेतिर उनीहरूको ध्यान छ। किनभने समाजका विकृति विसङ्गतिहरूलाई कसरी पर्दाफास गर्ने अथवा चाहिँ राम्रा कुरा कसरी बाहिर ल्याइदिने, समाजको सामु कसरी चाहिँ यसलाई चाहिँ परिवर्तन गराउने भन्ने विचारमा छ यो लेडिजहरू पनि। लेडिज पत्रकार मैले जमानामा अब सबिना कार्कीलाई मात्रै याद गर्छु। सबिना कार्कीले गर्दा म यो ठाउँमा छु, उहाँलाई मेरो नमन छ।
र कान्तिपुर एफएमलाई पनि म धेरै नै सम्झिन्छु। 2065 सालमा मेरो इन्टरभ्यू भएको थियो, त्यहाँबाट लाखौँ जनताहरू मैले भेट्न पाएँ, भक्तजनहरू। हुन त उहाँहरूले भन्नुहुन्छ मेरो कला मेरो खुबीले हो भन्नुहुन्छ, तर मेरो खुबीले भन्दा पनि हुन पनि हो, मेरो शक्तिले नै हो। जस्ता पनि मान्छेलाई मैले एन्सर दिन भ्याएँ। नेता माओवादी भनिनँ, माओवादीहरू जङ्गल पसेर त्यो पुलिस द्वन्द्वकालमा प्रहरीको जस्तो ड्रेसमा हुनुहुन्थ्यो, जङ्गल कुद्नुहुन्थ्यो।
द्वन्द्वकालमा पनि
म भविष्यवाणी गरेर राजा फर्किन्छन् भनेर भविष्यवाणी गरेर हिँड्थेँ, तर मलाई धेरै मान्छेले मलाई पछा गरेर चाहिँ आक्रमण पनि गर्न खोज्नुभयो। तर म त्यो स्थितिमा पनि छु। हेर्नुहोस्, म भर्खर आएको उम्केको त्यो भर्खर मकैको दाना छरेर उम्रेको बिरुवा होइन, म 25 वर्ष भइसक्यो। त्यस्तो बिरुवा मान्नुहुन्छ भने तपाईँहरू आउनुहोस् मसँग, तर माता चाहिँ सिकाउन सक्दिनँ, बरु संस्कृत सिकाउन सक्छु कि भन्ने लागेको छ। किनभने धेरै कुराहरू संस्कार सिक्नुहोस्। तपाईँहरूले कुरीति कुसंस्कारका कुराहरूमा भरिपूर्ण हुनुहुन्छ, तपाईँको शरीर नकारात्मक इनर्जीले भरिपूर्ण छ। त्यो नकारात्मक इनर्जीलाई छुमन्तर गरेर फाल्नलाई अथवा मन परिवर्तन गराउनको लागि आउनुहुन्छ भने आउनुहोस्। मेरो कुनै प्रवचन गर्ने ठाउँ त छैन, सायद 2-4 वर्षपछि पक्का प्रवचन गर्ने एउटा साँच्चै माथिल्लो लेभलको महिला हुन्छु भन्ने मलाई लागेको छ। यो ठोकुवा पनि गर्न चाहन्छु म। यो हेरेर कसैको बाणी गरेर एकजना मान्छेको घन्टौँ लाएर हेरेर मेरो दिमागमा टाइम लिने, मेरो शरीरलाई हानि हुने, दिमागलाई असर गर्ने भइरहेको छ नि त। एउटा नेगेटिभ मान्छे आउँछ, मलाई करोड पटक म बिरामी हुन्छु। आफै बुझ्नुहोस् न तपाईँ। अहिले मैले के भने यहाँ माछा मासु खाने, चुरोट खाने, ड्रिङ्क्स खाने पनि आउनुभएको छ। मलाई बमिट आउला जस्तो भइराखेको छ, म गाह्रो भएर बोलिराखेको छु। तपाईँहरूले देख्नुभएको होला मेरो इन्टरभ्यूमा म कहिल्यै पनि गाह्रो हुन्न। म यति हुन्छ बरु पत्रकारलाई पिटौँला जस्तो गरेर इन्टरभ्यू दिइराखेको देख्नुहुन्छ धेरैले। राम राम माताले त पिटिन् कि क्या हो, गोदिन कि क्या हो भनेर अस्ति एकजनाले फोन पनि गर्नुभयो। तर म गोदिहाल्दिनँ, मेरो हात लाग्दैन, किनभने म मांसाहारी होइन, म हिंसक मान्छे होइन। बोली मात्रै मेरो कडा छ, मेरो यो बोलीमा दम छ। जुन मान्छेले भन्छ नि माताको ओठ चल्यो भने साँच्चीकै त्यो ओठले सत्यताको काम गर्छ भन्नुहुन्छ। मेरो America, Australia, Canada, London, Malaysia, Dubai, Qatar बस्ने मेरा भक्तजनहरूले, न्युजिल्यान्डमा पनि हुनुहुन्छ, स्विडेनमा पनि हुनुहुन्छ, युरोपका धेरै देशबाट मलाई अत्याधिक मात्रामा फोन आएको छ, किनभने माताजी फेरि एकचोटि युरोप आइदिनुहोस् भनेर। त्यो पनि बिन्ती अलि पछि सेयर गरौँला, किनभने मैले पहिला जाँदाखेरि चिसोमा गएँ, अब गाह्रो पनि भयो।
अहिले हेराउनकै लागि भन्नाले भविष्यवाणीको लागि जाने हो कि अथवा अरू कुनै कामको लागि मात्र?
मेरो कामै भविष्य हो। अब फ्रेसमा अस्ति भर्खर दुबई गएको टिकटको पनि भर्खर 20,000 तिर्नु थियो टिकटको। हेर्नुहोस्, मैले आफै आफ्नो खर्चमा गएको छु, तर म कुनै संस्थाले बोलाएर जाने, कुनै चाहिँ त्यहाँ वृहत गर्न जाने, त्यहाँ चाहिँ कमिसन खाएर पैसा उठाएर मातालाई 4 लाख दिँदा जाने, म त्यस्तो होइन। म हेर्छु, आफ्नो खर्चमा जान्छु। म कर्ममा विश्वास गर्छु, कर्म गरे फल मिल्छ, कसैको आशा गर्दिनँ। मैले जन्म बच्चादेखि आश नगरेको मान्छे हो। म आफै स्कुल पढेँ, आफै हात हेरेरै पैसा भयो, कलेज पढेँ हात हेरेरै पैसा भयो। एसएलसी दिनुभन्दा अगाडि कति गाह्रो थियो, एक दुईचोटि फेल भएरै पास भएको हो, रियालिटी कुरा गर्ने हो भने। त्यो बेला पनि ट्युसन पढ्नु पर्थ्यो, धेरै महँगो थियो, भाडा पनि हुन त सस्तो थियो त्यो बेला, पढ्न महँगो जस्तो लाग्थ्यो, पैसा धेरै नै जस्तो हुन्थ्यो, अहिले जस्तो होइन। भन्नुको अर्थ त्यो पनि हातै हेरेर गएर। र मेरो माथिल्लो गोकुण्डेश्वर उच्च मावि मेरो गुरुहरूलाई मेरो दर्शन छ, मलाई उहाँहरूले यति माया गरेर पढाउनु भएको थियो, त्यो विद्या आज उहाँहरूले मलाई भन्नुहुन्छ यो हुने बिरुवाको चिल्लो पात भन्नुहुन्थ्यो मलाई जहिले पनि। म जहिले पनि हुन त पढाइमा त्यति ट्यालेन्ट होइन, इङ्ग्लिस र म्याथ आउँदैन थियो, अरू कुरामा केही मात्रामा नर्मलै ट्यालेन्ट हुँ, तर बोल्नलाई चाहिँ पहिल्यैदेखि फरवार्डै हुँ। र रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा जो हुनुहुन्छ नि सरकारी जागिरे मिडियामा, उहाँहरूलाई थाहा छ म कस्तो थिएँ भनेर।
थोरै जिज्ञासा,
5 कक्षा पढेदेखि म गीत गजलहरू लेख्ने, गीतहरू गाउने, गजलहरू रेडियो नेपालबाट बोल्ने एउटा सङ्गम कार्यक्रम भन्ने थियो होइन, त्यो सारा कुरा सम्झिन्छु म। र यो सम्झिँदै पनि विगतलाई सम्झिँदा नयराज नेपाल, दुर्गा अधिकारी, दुर्गा निरौला र हेमन्त उप्रेती लगायत रेडियो नेपालको अहिले उहाँहरू हाकिम हुनुभएको छ, उहाँहरूलाई धेरै नै सम्झिन चाहन्छु म। र स्पेसल म भुल्न सक्दिनँ सबिना कार्की र अनुषा पौडेललाई। इमेज च्यानलमा, इमेज एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो, मैले उहाँ नै सम्झेर म काठमाडौँ आएको हो। मलाई सम्झिँदा नि आँसु आउँछ, किनभने मेरो जिन्दगीमा म अगाडि बढ्ने मेरो एउटा मलाई अगाडि सार्ने एउटा मेन माध्यम भनेको सबिना कार्की हुनुहुन्छ र अनुषा पौडेल। अनुषा म धेरै नै सम्झिन्छु अनुषालाई। र एकदमै मेरो काठमाडौँमा कोही पनि थिएन, म दुईजना भनेर आएँ, सम्झिँदै रेडियोमा इयरफोन लाएर आएँ, कान सुन्दै आएँ, उहाँहरूको कार्यक्रम कति बेर सिद्धिन्छ र उहाँहरूलाई फोन गर्ने। तर त्योसँगै अनुषा पौडेलको त सपनामै नम्बर पाएको हो, सायद उकाली ओह्रालीमा हेर्नुभएको होला अनुषा पौडेल तपाईँहरूले, उहाँको नम्बर मैले सपनामै पाएको हो। सपनामा पाएर मैले आजभन्दा 18-19 वर्ष अगाडि टेलिफोन गरेँ। हेर्नुहोस्, एउटा ल्यान्डलाइनबाट मेरो फोन पनि थिएन, आफैले सपना पाएर।
आफैले सपनामा
अनुषा पौडेललाई धेरै सम्झिन्छु। र मेरो यो म अहिले मलाई त्यो विगत सम्झिँदा अलिकति गाह्रो भयो होइन, किनभने म मिडियाको मान्छेलाई त्यो बच्चादेखि पिछा गर्ने मान्छे हो र म मिडियालाई कहिल्यै नराम्रो भन्दिनँ। तर समाजमा तपाईँहरूले पनि के चाहिँ गर्नुपर्छ भने नकारात्मक कुराहरूलाई हुन्छ नि तपाईँको, अब त्यो बिहे नै नभई बच्चा जन्मिएकाहरू हुन्छन्, त्यो समाजमा ल्याइदिँदाखेरि चाहिँ मेरो भक्तहरूले के सेयर गर्नुभयो भने मिडियाले पनि कामै पाउँछ। यी हेर्नुहोस् माताजी, बिहे नगरे पनि छोरी जन्मिने रहेछ, छोरा जन्मिने रहेछ, म बिहा गर्दिनँ नि है, मेरो बोयफ्रेन्ड छ, म यसो गर्छु, ल हेर्नुहोस् न, यस्ता यस्ता केसहरू पनि आएका छन्। यसले पनि अलिकति यहाँ डेली आउनुहोस् न तपाईँ, यहाँ त आइराख्ने पत्रकारहरूलाई एभरेस्ट नेपालहरूको लागि थाहा छ, गोल्डेन टिभीहरूलाई थाहा छ, पक्का पनि देख्नु भएको छ।
यहाँ अब अलिकति थोरै जिज्ञासा, तपाईँकोमा हेराउन आउनुहुन्छ नि, जति पनि आफ्नो जिन्दगीको बारेमा चाहिँ बुझ्न आउनुहुन्छ, उहाँहरूले चाहिँ कति दिनुपर्ने हुन्छ अथवा कस्तो अवस्थामा हेर्नुहुन्छ, यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
कस्तो दिनुपर्ने भनेर
जस्तो तपाईँका जति पनि भक्तजन भनौँ, जति सविता माता थिम जान्छु हेराउँछु भनेर आउनुहुन्छ नि, उहाँहरूले आउँदाखेरि के लिएर आउनुपर्ने, के गर्नुपर्ने थाहा नहुन सक्छ उहाँहरूलाई।
यस्तो छ। अब त्यो अहिले के भयो, सिधा सिधी फोटो खिचेर राखेको छ, थाहा छँदैछ।
यही नआएकोहरू
9842217162 मा कन्ट्याक्ट गरेपछि त्यहीँबाट थाहा हुन्छ। मेरो चार्ज छ, गरिब दुखीलाई ऊ अघि फ्रीमा हेरिदिने त्यहीँ बसिराख्नु भएको छ। दुई चारजना दिनमा चाहिँ दुई चारजनाले भेटिराख्नुहुन्छ, सबै मेरो छैन मलाई फ्रीमा हेरिदिनुहोस् भन्नुहुन्छ। ठिक छ, ओके छ, पैसै ठुलो कुरा होइन, होइन त। अब यिनै मिडियाहरूको पनि कुरा गरौँ न। कोही मिडियाहरू म तपाईँको इन्टरभ्यू दिएर अलिकति पैसा दिन्छु माताजी भन्नुहुन्छ भने कोही अरू मिडियाले के दिन्छ, कमाउँछ, लाखौँ पैसा कमाउँछ, घर बनाउँछ, कारमा हिँड्छ, मलाई त इन्टरभ्यू दिए अथवा उल्टै ओठ फुट्यो र मुख फुट्यो भनेर बेइज्जत गरिदिन्छ। त्यस्ता पनि मिडिया देखेँ त मैले, तर दिएको छैन, हातमा परेको छैन भन्ने मिडियाहरू पनि छन्, भित्रै होलान् सायद।
भनेपछि तपाईँलाई इन्टरभ्यू दिनुहोस् पैसा दिन्छु भन्ने मिडिया पनि फेला पार्नुभयो।
भेला आएका छन् आफै, तर कोही मिडिया इन्टरभ्यू they तैँले त बोल्नै पर्छ भनिदिने अनि टाइटल राखिदिने माताको फलानु भयो, यसो भयो, उसो भयो, त्यस्तो होइन नि त। सत्यताको मान्छेलाई सत्य हेर्नुहोस्, मैले कम्युनिस्ट नेताजीहरूलाई पनि जितेर यो ठाउँमा छु, बुझ्नुभयो नि। म नेकपामा पनि नजिकको मान्छे हुँ, म नेकपा सरकारलाई पनि एकदमै मान्छु, मेरो लागि सबै उस्तै हो। राप्रपालाई पनि मान्छु, काङ्ग्रेसको पनि नेताहरू हिजो सांसद आउनुभएको थियो, एकजना उहाँ चौधरी हुनुहुन्छ, ए यादव हुनुहुन्छ, उहाँको छोरा ऊ उसमा चाहिँ बितिया रहेछ, उहाँको बारेमा पनि मैले पाइनँ भनेर आउनुभएको छ। यो के चौधरी हो, ए यादव हो, तपाईँहरूले संसदमा पनि सुन्नुभएको होला, जस्तो नाम बिर्सेँ मैले, यो भनिदिनै पर्ने थियो। उहाँ चाहिँ जनकपुरमा चाहिँ उहाँको बच्चालाई काटेको रहेछ, हत्या गरेको रहेछ। त्यो बारेमा चाहिँ तपाईँहरूले पनि अलिकति सांसद हो काङ्ग्रेसको, हिजो लेडिज सांसद, तपाईँहरूले खोजी गर्नुहोला, म नम्बर दिन्छु अहिले तपाईँहरूलाई।
लेडिज सांसद हुनुहुन्छ हो,
र उहाँको बारेमा पनि यस्ता निर्मला जस्ता हत्याकाण्ड खै होइन, रिना हत्याकाण्ड खै, पाँच थरका हाम्रा छिमेकी त्यो काण्ड खै, खै त यस्ता नेकपा सरकारलाई मान्छु मान्न त, तर उहाँहरूले गरेका काम कार्यप्रति चाहिँ अलिकति दुखी पनि छु। खै ती हत्याराहरूलाई ठाउँको ठाउँ पार्नुभएको, खै त कानुनीको सजाय दिनुभएको उहाँहरूले। आज कोही मान्छेलाई चाहिँ हावाको भरमा सजाय दिनुहुन्छ, साँच्चीको ओरिजिनल मान्छेलाई दिनुहोस् न। हत्यारा त इन्डियाबाट आएर मारेको होइन, नेपालीले नै नेपालीलाई मारेको छ, अन्य देशले हस्तक्षेप गरेर कसैको हत्या पनि गरेको होइन। अङ्कलहरूलाई म यो जानकारी दिन्छु, नेता अङ्कलहरूलाई, आन्टीहरूलाई पनि म के भन्छु भने नि, देश बिग्रेको छ, यो बिग्रेको देशलाई, बिरामी देशलाई तपाईँहरूले बनाउनको लागि हिन्दू राज्य ल्याउनुपर्छ मुलुकमा। हिन्दू राज्य नभई मुलुक बन्दैन र राजा पनि फर्किँदै हुनुहुन्छ। अब राजा तपाईँहरूले नै ल्याएर राख्ने समय आएको छ, यो कुरा लेखेर राख्नुहोस्। मिति तोक्नेमा ज्योतिष होइन, चिना हेरेर फ्याट्ट भनिदिने, तर मेरो अलौकिक शक्तिले देख्दैछ राजा चाँडै फर्किनुहुन्छ। आज जङ्गल पस्ता हजुरहरू म बोल्ने माताजी, आज म यत्तिकै छु, यही अवस्थामा छु, कसैले केही गर्नुहुन्न, माया गर्नुभएको छ। बरु नेकपाको नेताहरूले पनि फोन गरेर सोध्नुहुन्छ सबैजना।
भनेपछि राजा आउनुहुन्छ यो विषयमा चाहिँ।
होइन, राजा त कन्फर्मै आउनुहुन्छ, राजा आएपछि मात्रै मुलुक बन्छ र सारा हत्याराहरू पत्ता हुन्छन्, बुझ्नुभयो नि। पत्ता छन् तर गुपचुप, बुझ्नुभयो नि कुरा।
ओके माताजी, अब अलिकति थोरै कुरा भने मैले है, तपाईँलाई भेट्न धेरै समय अगाडिदेखि दुईजना सुरेन अनि राम हुनुहुन्छ, जोडी हुनुहुन्छ उहाँहरू, पुरुष समलिङ्गी, थोरै उहाँहरू भेट्न आउनु भएको छ, उहाँहरूसँग अलिकति सेयर गरौँ। तपाईँहरूले मातालाई देख्नुभयो, योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन प्रत्यक्ष?
त्यही युट्युबहरूमा देखेको थियो, अब रियलमा चाहिँ प्रत्यक्ष चाहिँ आज
देख्ने बित्तिकै सबै प्रवचन पनि सुन्नुभयो, उहाँका बारेमा पनि उहाँले बोलेका कुराहरू पनि सुन्नुभयो, कस्तो हुनुहुन्छ?
पहिले पनि सुनिरहेको थियो अब युट्युबहरूमा होइन, अब उहाँको बारेमा, त्यही भएर राम्रो लागेर नै अब भेट्न आएको।
हजुर माता, उहाँहरूले थोरै थोरै जोडेँ है, उहाँहरू छिट्टै बिहे गर्दैछु भन्नुभएको छ कि, अनि दुईजना पुरुष समलिङ्गी हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँले यति बेलासम्म बसिसकेपछि पक्कै पनि केही न केही हुन्छ नि।
होइन, मलाई भाइ पनि आइसक्यो, तर म उहाँलाई के भन्दछु भने अलिकति सल्लाह दिन्छु म तपाईँहरू समाज, उहाँलाई त सल्लाह म दिन्न, उहाँले बुझि नै सकेर उहाँहरू त्यो स्थितिमा हुनुहुन्छ।
हजुर
कोही जन्मिँदै आउँछ भने कसै चाहिँ बाध्यताले पनि समलिङ्गी र तेस्रो लिङ्गी बन्नु परेको अवस्था छ। मैले मेरै भक्तजनहरू हुनुहुन्छ, बुढाबाट पीडित भएपछि लेडिजहरू चाहिँ स्त्रीसँग बसेर रिलेसन राखेका पनि हुनुहुन्छ है। हजुर, यो सामु म जानकारी गराउँदछु, धेरै जसो विदेशमा हुनुहुन्छ, नेपालमा पनि केही ठाउँमा हुनुहुन्छ, अहिले नाम सेयर नगरिदिनु भन्नुभएको छ उहाँहरूले भने पुरुषहरू पनि आफ्नो बुढीसँग स्त्री सुख आनन्द नमिलेको हुनाले चाहिँ पुरुषसँगै उहाँहरूले चाहिँ रिलेसन राखेका पनि हुनुहुन्छ होइन। यसमा मैले गुनासो छैन र मलाई यो के हो यस्तो पनि हुन्छ र भन्नेमा म छुइनँ। यो कलियुग हो, कलियुगमा सत्य कुरा पच्दैन, यो पनि सत्य कुरा नै हो। तर हाम्रो देशमा कानुन नभए तापनि पत्रकारजी, कानुन नभए तापनि उहाँहरूलाई हेर्ने दृष्टि फरक भए तापनि मैले हेर्ने दृष्टि चाहिँ राम्रो लाग्छ, किनभने उहाँहरूको इच्छालाई नकार्नु हुँदैन। मैले जमानामा 4 वर्ष अगाडि कसैको इच्छालाई नकार्नु भनेको महापाप हो भनेर एउटा स्ट्याटस लेखेको थिएँ, हजारौँले लाइक पनि गर्नुभएको थियो। त्यो कुरा अलि मलाई पुरै याद भएन, मैले त्यहाँ यसो राति बसेको बेला यस्तै उहाँहरूको फोनहरू आउँदा मैले लेख्न भ्याएको थिएँ। त्यो पुरै हेर्नुभयो भने देख्नु पनि हुन्छ होला, सायद 3-4 वर्ष अगाडि नै हुनुपर्छ, 72 यस्तै सालतिर हुनुपर्छ। भनेको मैले उहाँहरूको जोडी देखेर समाजमा एउटा उदाहरणीय बने। एउटा महिलासँग पुरुषले बिहा गरेर रातो दिन ऊ रुँदैछ, ऊ 2-4वटा स्वास्नी ल्याउँछ भने त्यो समाजलाई चाहिँ तपाईँहरू वा वा भन्नुहुन्छ। तर एउटा बिचरा पुरुष समलिङ्गी भन्छ होइन उहाँहरूलाई, पुरुषले पुरुषलाई माया गर्यो त माया गर्नु के अपराध छ त? उहाँहरूको रिलेसन होस् नहोस् मतलब भएन हामीलाई, तर उहाँहरूको माया प्रेम नै सबैभन्दा ठुलो कुरा हो। यो माया प्रेम उहाँहरूको प्रगाढै भएर जाओस्। तर मैले देख्दा यो सम्बन्ध छुट्ने देख्छु।
छुट्ने देख्नुहुन्छ।
हजुर, पछि मैले भविष्यवाणी पनि हेरिसकेँ अघि नै, मैले फेस हेरेर बताउँछु यो भविष्य। उहाँहरू अहिले यति लागि पर्नु भएको छ। यता हेर्नु पाण्डे भाइ, म के भन्दछु भने हरेक मान्छेको चाहिँ के छ भन्नुहुन्छ भने बिचरा माया गरेको जोडी पाउन पाए हुन्थ्यो, मैले मन पराएको त्यही केटी चाहिन्छ अथवा त्यही केटा चाहिन्छ पाइन्छ भन्ने खालका कुराहरू जो एउटा मान्छेको छ त्योभन्दा डिफरेन्स छ जिन्दगी, त्योभन्दा फरक छ जिन्दगी। किन लभ गरेका जोडीहरू चाहिँ 2 दिनमै डिभोर्स दिन्छन्? किन छुटेर माता लौन हजुरले 10 वर्ष अगाडि भनेको थियो भन्छन्? किन मान्छेहरू पीडामा छन्, किन दुखी छन् भन्दाखेरि यहाँ निधारमा लेखेको कुरा उनले बिर्सिन्छन्। जन्मिँदै लेखेको भाग्यलाई किन भुलेका उन थाहा छैन। तर यो जोडी पनि उहाँको पनि 2-3वटा बिहा हुन्छ, यहीँ हुनुहुन्छ, लेडिज बन्नुभएको छ अहिले, रिसाउनुहुन्न उहाँ। मैले देखेको भाग्य हो के मलाई अब फेरि साइबर क्राइम लाने कि अपराध शाखामा लाने कि कहाँ लाने, मैले देखेको कुरा त बोलिदिनु पर्यो नि। उहाँहरूले बिहा गरे पनि उहाँहरूको टुट्छ। यो कुरा लेखेर राख्नुहोस्, यो मेरो भविष्यवाणी हो, सत्यता छ मसँग। हेर्नुहोस्, एउटा जो आउनुहोस् तपाईँमा 10वटा कुरा सोध्नुहोस् न, अहिले फिलिलिली अहिले बिहान के गरिदिनु भयो सबै सोधिदिन्छु, तर भनिदिन्छु। तर एउटा के छ भन्दाखेरि जहाँ पाए त्यहीँ भन्दिनँ, कहाँ मेरो जे पाए त्यही पागल हो र म। उहाँले सोध्नुभयो र भनिदिएँ। अब यो भाइले चाहिँ माया असाध्यै गरेको छ, ज्यान दिएर माया गरेको छ उहाँ बहिनीलाई, बहिनी नै हुनुहुन्छ होला मेरो उमेरले पनि। र बहिनीले पनि पहिला जिन्दगीमा दुखी भएर को पाउँ त भन्दा एउटा सहारा पाउनु भएको छ। बहिनी केही मात्रामा खुसी नै हुनुहुन्छ, तर यो मात्रा 100% उता भने 90% चाहिँ यता बहिनी।
तर माताजी मैले थोरै कुरा जोडेँ हजुरलाई।
म के भन्छु भने उहाँहरूले बिहा गरे तापनि यो सम्बन्धमा केही समयपछि उहाँहरूको खटपटिएर छुटौँ अब यस्तै रहेछ जिन्दगी भन्ने चाहिँ आउँछ।
हजुर, उहाँहरू दुवै पुरुष समलिङ्गी हुनुहुन्छ।
हजुर
उहाँले आजलाई मात्र ड्रेस यो चाहिँ गर्नुभएको, नत्र भने उहाँको ड्रेस पनि पुरुष हुन्छ।
होइन, मैले थाहा पाइसकेको छु उहाँलाई, मैले यही ड्रेसमै आउनुहोस्, म पनि हेर्छु तपाईँहरूको लभ गर्ने त्यस्तो मैले जानेको छैन, उहाँहरूले त्यसो गर्नुहुन्छ बिचरा होइन। अब कहिले के गर्नुहुन्छ, रुनुहुन्छ होला उहाँ पल्लो भाइ त, हेर तिमी बिना त म त हुरुक्कै हुन्छु प्रिय, म त तिमीसँग एकदम मेरो जिन्दगी नै छ हेर भन्नुहुन्छ। तर आज माताजीले यसो भनिराख्दा उहाँहरूको मन खिन्न भयो पक्का पनि।
के भन्नुहुन्छ?
अब ठुलो भन्नुभयो
थोरै मैले माताजी यतापट्टि, थोरै यतापट्टि सुरेन, माताले भविष्यवाणी गर्नुभयो। यो हामीले चाहिँ जुन तपाईँहरूको पर्सनल भनौँ न जीवनको बारेमा हामीले जुन खालको सोध्यौँ, यो विषयमा तपाईँहरूलाई नराम्रो लाग्छ भने पनि हामी प्रसारण नगर्न पनि सक्छौँ।
होइन
तर तपाईँले के भन्नुहुन्छ, माताले वाणी गर्नुभयो?
होइन, त्यस्तो त लाग्दैन। अब सत्य नै बोल्नु भएको छ। अब अचम्मको त मिल्यो, अब छुट्ने कुरा चाहिँ खै अब भविष्यवाणी भनेपछि भविष्यमै हुने चिज होला।
अनि आज चाहिँ माया है किन नाम
होइन, मलाई पनि त्यही होइन, एउटा जे उहाँले जति पनि हामी पनि हेर्छौँ, उहाँको पनि फ्यान हो, तर कस्तो भने उहाँले जति कुराहरू गर्नुहुन्छ तर एउटा ढिलो चाँडो हो, तर भविष्यमा अब जे त्यो त अब कसलाई नै थाहा हुन्छ र उहाँले गर्नुभएको कुराहरू हामीले पनि धेरै हजुर सबै यो मिडियाकर्मी हुनुहुन्छ हजुरहरूले, तर त्यो उसमा चाहिँ जति पनि मिडियामा आउनुहुन्छ उहाँको हामी हेर्छौँ प्रायः जसो जे हेर्छौँ, तर मिलिराखेको पनि छ।
उहाँको बाणी मिलिराखेको हुन्छ, त्यस कारणले अब सोच्नुपर्छ कि अब भन्ने भयो क्या।
हजुर, त्यो हजुर होइन होइन सोच्नुपर्छ भन्नाले पनि त्यो भएर पनि उहाँको
अहिले
अझै सुधारिँदै उहाँले होइन
एउटा कस्तो भने होइन, उहाँको कस्तो भने उहाँलाई एकचोटि होइन भेट्न पाएँ, हामीलाई पनि एउटा देख्न पाएँ, उहाँ भगवान् एउटा जे हुन्छ नि मान्छे स्वयं एउटा आत्मामा एउटा भगवान् बास बस्नुभएको छ, उहाँको एउटा उसमा शब्द र एउटा हरेक एउटा उहाँले गर्नुभएको कामहरू चाहिँ राम्रो लाग्छ।
हुन्थ्यो। हजुर,
त्यो भएर पनि त्यही हो, रियलमा जे हेर्नु जाऊँ त भेट्न आएको जे रियलमा देख्न पाए कस्तो हुन्थ्यो होला, स्वयं देख्न पाए
भेट्न आएको भन्नु। ओके ओके ओके।
मलाई पनि तपाईँहरूलाई भेटेर असाध्यै खुसी लाग्यो।
भन्ने थियो।
तपाईँहरूको जस्तै जोडीले समाजमा लुकेर रहेका तेस्रो लिङ्गी समलिङ्गीहरूले अगाडि बढेर कुरा गर्नुहोस्, समाजलाई परिवर्तन गराउँ।
किनभने तपाईहरूको जस्तो बिचरा त्यो दुःख, त्यो मन रोएको पीडा मलाई मात्रै थाहा छ, मैले पनि देखेको छु। धेरैले सेयर गर्नुहुन्छ, माताजी केही मिडियामा त बोलिदिनुहोस् न पनि भन्नुहुन्छ। मैले एक्लै बोल्न ठाउँ पाएको थिएन, आज उहाँहरू आउँदामा मैले बोल्ने ठाउँ पनि पाएँ। किनभने तेस्रो लिङ्गी लगभग तेस्रो लिङ्गी समलिङ्गीहरू लगभग 50-60 हजारभन्दा बढी होला मेरो अनुमान मात्रै है हजुर।
हजुर हजुर
र यस्तो चाहिँ 25 जनामा एकजनालाई हुन्छ। कोही कोही जन्मिँदै आउँछ भने कोहीको बिस्तार बिस्तार हर्मोन परिवर्तन भएर चाहिँ त्यो मान्छे परिवर्तन हुँदो रहेछ। मैले यो देखेँ, मैले पहिला हेर्दा केटी नै भएको, अहिले केटाको रूप देखिरहेको छु। अहिले नाम किन भनिरहनु, बिचरा उहाँलाई धेरै सम्झिरहेको छु मैले। के छ भन्दाखेरि अब त्यस्तो स्थिति छ होइन, हाँसो पनि उठ्छ कहिलेकाहीँ त नि, जिस्काउनुहुन्छ उहाँहरूले, मलाई पनि जिस्काउनुहुन्छ, धेरै जिस्काउनुहुन्छ।
हजुर हो।
अब म जिस्काउँदा म जिस्किने मान्छे नि परेन, म उहाँहरूलाई रेला गरेर जिस्काइरहेको हुन्छु। म चाहिँ तपाईँको फोनबाटै चिन्छु, तेस्रो लिङ्गी समलिङ्गीहरू चाहिँ फोन कलबाटै चिन्छु। यो जहाँ जहाँ अमेरिका क्यानाडा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले हाँस्दै हुनुहुन्छ होला, यो सुन्दै हुनुहुन्छ भने मैले एक कल इन्डियामा हुनेहरूलाई पनि थाहा छ, धेरै हजारौँलाई, उहाँहरूलाई मैले फोनबाट चिनेको छु, म स्वरबाट चिनेको छु, बुझ्नुभयो नि।
हजुर,
एकजना नेपालको ठुलै पत्रकार हो, अहिले नाम नभनौँ, यो अहिलेको हाम्रो जो रवि लामिछाने भन्दा अर्कै पत्रकार, पुरानो ठुलै पत्रकार हो, उहाँ समाचार भन्नुहुन्थ्यो होइन। उहाँको गर्लफ्रेन्ड बनेर एकजना केटा मलाई भेट्न आउनुभएको छ। त्यो मैले यस्तो काम नगर्नु, उहाँको घरमा श्रीमती छ भन्ने, ल हेर्नुहोस् त कस्तो कस्तो हुन्छ। अब के थाहा जबरजस्ती हामीलाई नि कसैले मन पराइराख्नु भएको छ कि, डरै लाग्छ क्या। अब यस्तो खालको धेरै कुराहरू भइरहेछन् नि त, त्यसले गर्दाखेरि चाहिँ समय हो, समयमा। अनि अघि एकजना पत्रकारले कसले हो अहिले बिर्सेँ, माताजी यो कलियुग हो, कलियुगमा जे पनि पाइन्छ। मलाई अलिकति एन्सर दिन मन लाग्यो पत्रकारलाई, कलियुगमा जे पनि पाइन्छ त होइन, असत्य कुराहरू चाहिँ सत्यतामा रहँदा रहेछन्, सत्य कुरा बिस्तारै परिवर्तन भएर जान्छ, बिस्तारै त्यसको समय आउँछ। जस्तै कलीमा देखिएको होइन, उहाँहरू बच्चादेखिको उहाँको हर्मोन हो नि त, उहाँलाई त मिडियाले पो नल्याएको त। आज आयो भन्दैमा कलियुग भनिदिने, भोलि आयो 10 वर्षपछि कली हो जे पनि देख्न पाइन्छ भन्नुहुन्छ। त्यो नसोचिदिनुहोस् तपाईँहरूले, किनभने उहाँहरूको आफ्नो जिन्दगीमाथि हामीले हस्तक्षेप गर्नु हुँदैन। अब उहाँलाई भविष्यवाणी गर्दा धेरै कुरा गोपनीयता पनि हुन्छन्। मैले यति भनिदिएँ उहाँहरूको सम्बन्ध राम्रो भएर जाओस् मैले भने, तर भविष्यवाणी गरेर भनेको चाहिँ अलि होइन, किनभने भविष्यवाणी गरेर भनिराख्दा त पछि गएर डिस्कनेक्ट हुने रहेछ। उहाँहरूले अब बेलैमा सोचेर गोडमेल गर्न पनि लागे हुन्छ
एउटा सामान्य मान्छेको रूपले भन्दाखेरि चाहिँ तपाईँको राम्रो हो, शुभकामना भयो भने भविष्यवाणी गर्दाखेरि तपाईँहरूको राम्रो हुँदैन भन्न खोज्नुभयो।
हो, पछि गएर छुट्छ। यो त भविष्यवाणी हो होइन, 10 वर्ष 20 वर्ष 21 वर्ष 15 वर्ष 2 वर्ष उहाँहरू आउनुहुन्छ मलाई भेट्न, त्यतिखेर पनि यो मिडिया बाँचिएछु भने पक्का दिने हामी इन्टरभ्यू, सबैलाई सेयर गरौँला, किनभने उहाँलाई मन दुख्छ, उहाँलाई पनि मन दुख्छ।
ओके, हजुर,
तर यता भाइ पाण्डे भाइले असाध्यै माया गरेको छ। यता के नाम हो तपाईँको बहिनी?
राम राम राम।
राम। अब राम होइन, अब केटीकै नाम भनौँ न, माया।
माया।
यति राम्रो माया, हेर्नुहोस् त, यता हेर्नुहोस् त। अब उहाँले यति धेरै माया गर्नुभएको छ, तपाईँलाई एउटा लेडिज बन्न मन लागेको छ।
मैले राखिदिएको नाम हो माता।
हाम्रो समाजमा त लेडिज भएका लेडिज पनि दुई चारवटा बिहा गरेर हिँडेका छन्, बिहा नभई बच्चा फाल्दै हिँडेका छन्, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर
मैले देखाएको छु त्यो, मैले एउटा पत्रकारिताकै रूपमा सोधेँ तपाईँलाई, तपाईँ लेडिज बन्नुभयो, हामी लेडिज भएर पनि कुहिएको बेहोरा भइराखेको छ, के भन्नुहुन्छ तिनीहरूलाई?
कतिपय त्यो एउटा जनमानसमा सबै मान्छे एउटा सबै एउटा महिलाहरू सबै एउटै एकै किसिमको हुन्छ भन्ने छैन, तर एउटा बुद्धि र विवेक मान्छेमा हुन्छ नि, बुद्धि र विवेकमा चाहिँ त्यो एउटा त्यस्तो खालको महिलाहरू हुन्छ नि, एउटा आपराधिक क्रियाकलापमा संलग्न हुने गर्ने त्यस्तो खालको महिलाहरू चाहिँ अलिकति ऊ आफै स्वयं एउटा दक्ष नभएको कारणले पनि एउटा आफूले आफूलाई त्यो एउटा चिन्न नसकेर आफूले आफूलाई एउटा जे कस्तो भने अपराधी एउटा उसमा चाहिँ लागेको भएर पनि त्यस्तो घटनाहरू बच्चालाई अब पाएर चाहिँ तपाईँको बच्चा पाउने अनि 2-3 महिना जे होस् अब पछि उनीहरूले अब जे होस् अब त्यस्तो एउटा बच्चालाई एउटा त्यस्तो एउटा पाएर पनि 9-10 महिनासम्म जे होस् कोखमा राखेर पनि जे होस् पाउने बित्तिकै छोडिदिने, झाडीतिर मकैको त्यो झ्यालतिर कता कता पातेको बुटोतिर।
तर मैले तपाईँको कुरा काटेँ मायाजी, बच्चा त्यो 9 महिना नबोकिकन पेटमा बच्चा फालेर त्यो हस्पिटल जाने, खोइ कुन कुन हस्पिटलबाट डक्टरहरू पनि आउनुहुन्छ यहाँ अहिले नभनौँ, उहाँहरूले कति सेयर गर्नुहुन्छ।
हजुर हजुर
मैले पहिला कुरा निकाल्छु, यस्तो यस्तो छ तपाईँको हस्पिटलमा के छ भन्दाखेरि माता यस्तै छ लाजो मर्नु, दिनमा चाहिँ 25-30 जना केटी एउटा हस्पिटलमा जान्छ अरे भनेपछि अहिले यो काठमाडौँको हस्पिटलमा कतिवटा होला के होला त, यो समय यति छ। तर तपाईँले भन्नुभयो जानेर पनि कोही बिग्रेका छन्, कोही कमाउ धन्दातिर लागेका छन्, यसैबाट एउटासँग बस्यो गऱ्यो यसो लुटिहाल्यो मुद्दा गरिहाल्यो, फेरि केही वर्ष अर्कोसँग गऱ्यो, फेरि फेरि गरिहाल्यो, फेरि पैसा आइहाल्छ।
हजुर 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 हो हजुर हजुर हजुर
कमाउ धन्दा छ के, घर बनाउ धन्दा, कोहीलाई के छ कोहीलाई के छ। हेर्नुहोस् न, तपाईँ र हामी त दुःख गरेका छौँ, बिचरा क्यामेरा बोकेर मरिन्छ कि बाँचिन्छ गर्दै बाइकमा हिँड्नु भएको छ, कहाँ हो कहाँ पानीले भिजिन्छ कि। अब हामी यहाँ अर्काको रिक्सवाला काम छ हाम्रो। अघि मैले भने पत्रकारलाई सुरुमै क्यामेरा बोकाएर हल्लाए जस्तो भविष्यवाणी होइन, गाह्रो छ भने। तर उहाँलाई पनि के गाह्रो छ भन्दा तपाईँ उहाँहरूले समाजका घृणित कुरालाई प्रसारण गरिदिनु, उहाँको युट्युब बन्द हुन्छ नि त, उहाँलाई चाहिँ कानुनले बन्द गर्छ, उहाँलाई कानुनी लाग्छ फेरि भनिसकेपछि गाह्रो छ उहाँलाई पनि।
हजुर
तर उहाँलाई भन्दा हामीलाई अलि धेरै गाह्रो छ यो काम गर्नलाई।
ओके, अब
अब भविष्यवाणी ल ल पत्ता गर त भन्नु होला उहाँले अहिले मलाई, तर मैले देखेको यो बाणी उहाँहरूले बुझ्नुहुन्छ बिस्तारै। उहाँहरूसँग पनि हामी त्यसको पनि समय हुन्छ, उहाँले नि अर्कै भेट्नुहुन्छ, उहाँले नि अर्कै भेट्नुहुन्छ।
समय आइसकेपछि त्यो बेला चाहिँ ओके,
उहाँले केटीसँगै बिहा गर्नुभएको होइन, अनि गर्नु त गर्नुभयो उहाँले केटीसँग विवाह, तर त्यो केटीसँग रिलेसनमा उहाँ ह्याप्पिली बन्नु भएन, उहाँलाई अपोजिट साइड मान्छे मन पर्यो।
हजुर।
उहाँ हुन त पहिला त उहाँलाई थियो नि त, फेरि आधी आधी थियो क्या उहाँलाई चाहिँ केटा पनि मनपर्ने केटी पनि मनपर्ने, उहाँ यहीँ हुनुहुन्छ सोध्नु होला उहाँलाई। तर अहिले लास्टमा आएर बुढीबाट पीडित बनेर उहाँ केटा मात्रै।
होइन तर।
अब उहाँको अटोमेटिक चेन्ज, हरेक मान्छेको दुईवटा हर्मोन हुन्छ भन्नुहुन्छ एकजना डक्टरले मलाई, यो बिएनसी हस्पिटलको डक्टर झापा बिएनसी छ नि, त्यहाँबाट उहाँलाई मैले लाइभमा पनि एउटा इन्टरभ्यू लिएको थिएँ यो बारेमा।
हजुर, जे होस् यस्ता घटनाहरू हुन्छन् होइन, तर चाहिँ यी मानिसहरूले पनि बाँच्न पाउनुपर्छ भन्ने,
सोध हुन्छ यी मान्छेले एकदम 1 2 3 बाँच्न पाउनुपर्छ। तपाईँहरू हेरेर हाँस्नु होला, तपाईँहरूका कमेन्ट देखेर हामीलाई केही लाग्दैन, तपाईँहरूका कमेन्ट देखेर गाली गलौज देखेर बिचरा न केही हुन्छ न केही हुन्छ।
आफ्नो खुसी सेयर गर्न पाउनुपर्छ, माया सेयर गर्न पाउनुपर्छ।
उहाँ तपाईँकै मुखले बोलेको हो, तपाईँकै हातले लेखेको हो, तपाईँकै हात भनिया कस्तो हो, भगवान्को रूप सम्झिनुहोस् न, हातले जे पनि काम गर्छ होइन। त्यसले गर्दाखेरि मन्दिर जानुहुन्छ, पवित्र बोल्नुहुन्छ, अपवित्र बोल्नुहुन्छ, त्यसैले तपाईँलाई असर गर्छ, न भाइलाई गर्छ, न बहिनीलाई गर्छ, न हामीलाई गर्छ, न कुनै पत्रकारलाई नै टाउको दुखाइ हुन्छ। तपाईँहरूको कमेन्ट जति गर्नुहुन्छ युट्युबमा पैसा पो बढ्ला बरु, त्यति मात्रै हो। जति सेयर गरिदिनुहुन्छ त्यति पो राम्रो होला, होइन त पत्रकारजी? गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् यो पिएनपी खबर, अनि अर्को main online TV, main media, अनि नेक्स्ट वर्ल्ड मिडिया, मेरो सन्देश होइन, अनि यो मोटिभेसन
main media, मेरो सन्देश छ अरे, मिडिया स्टार,
यो मिडिया स्टार होइन, अरू खै थुप्रै भाँडो लाइट नेपाल, अब यो सबै हेरिदिनु होला।
लाइट नेपाल छ।
बिचरा उहाँहरू पनि केही पढेर अगाडि बढेका पत्रकार हो, भाइ बहिनीहरू बिचरा धेरै भाइहरूलाई सुधारेको पनि छु मैले होइन, र सम्झिन्छु म, मलाई माया गर्ने पत्रकारहरूलाई धेरै र सम्झना छ, र यहाँ आउने दिदी बहिनी पत्रकारहरूलाई पनि धन्यवाद छ।
हजुर हजुर
बिचरा केटी मान्छे कति पीडा भएको होला बस्दा बस्दा।
माता, अन्तिममा एउटा अन्तिममा अब अन्तिममा मैले सबै दर्शकहरूको जिज्ञासा पुरा गर्नको लागि केही हदसम्म प्रयास गऱ्यौँ होला हामीले होइन। जस्तो माताबाट यो कुरा के भन्ने कुराहरूलाई चाहिँ हामीले क्लियर गर्ने प्रयास मात्र गऱ्यौँ होइन, कति सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा होला। अन्तिममा चाहिँ अब देशको परिस्थिति भनौँ न, अहिले भर्खरैको राजनीतिक अवस्थाको बारेमा थोरै बाणी गर्दै यहाँले दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहोस् न?
यसो छ, सम्पूर्ण दर्शकहरूलाई नेताले बोल्यो भने चाहिँ हो कि क्या हो जस्तो मान्छन्, माताजीले धामीले बोल्दा वाहियात हो, ठग हो, ढोङ्गी हो भनिहाल्छन्। हामीले बोलेकै कुरामा सत्यता हुँदो रहेछ, खोइ भइरहेकै छ। त्यसले गर्दाखेरि यो देश बिरामी छ, देशलाई रुगा लागेको छ, राम्रो सिटामोल चाहिएको छ, तर विदेशी होइन, नेपालमै भएको औषधि खानु जरुरी छ। त्यसले गर्दाखेरि अब हेर्नु होला, पुरानो संस्कार फर्किँदैछ, पुरानो चिजलाई पछ्याउँदै हुनुहुन्छ तपाईँहरू। पहिला एक्लै यो माताले बोलिराख्दाखेरि कति बोलेको पागल हो कि क्या हो भन्थ्यो, मलाई रोडमा हिर्काएर मार्छन् कि भन्ने जगजगी हुन्थ्यो, कलेज पनि पढ्न पाइनँ, लुकी लुकी बस्नुपर्ने अवस्था भयो भने अहिले जनताका जनमाझमा यहीँ आउने भक्तहरू पनि परिवर्तन हुनुभएको छ। कतिपय मिडियाहरूले पनि बोल्ने गर्नुहुन्छ भने समयले जनाउँछ, यो समयको भविष्यवाणी हो। यसमा अहिले आउँदा प्रचण्ड प्रधानमन्त्री हुने ग्रह मैले देखाएको छु। अब म कुनै राजनीतिक विशेषज्ञ होइन, देशमा केही राजनीतिक घटना पनि घट्नेवाला देखेको छु। यो कुरा कोही व्यक्तिमा मैले सूचना पनि जानकारी गराएको छु, यो मिडियासँग भनिराख्नु पनि पर्दैन थियो र यहाँ तपाईँले सोधिराखेर मैले जानकारी दिएँ। देश बिरामी छ, देश बिरामी भइसकेपछि नेताहरूलाई पनि समस्या छ। समस्या भएको सुल्झाउनको लागि नेपालमा हिन्दू धर्म आउनुपर्छ। यो हिन्दू धर्मले क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम यी सारा धर्मलाई जगेर्ना गरेर जसरी फुल गमलामा रोपेर पानी हालिन्छ, मलजल गरिन्छ, त्यो फुल फस्टाएर जान्छ, हो त्यसरी मुलुक पनि फस्टाएर जानेछ, राजा पनि फर्किनुहुन्छ। यो राजा ल्याउनमा सबै नेताहरू लागि परेर अब गयो बर्बादै भयो सकियो भनेर ठान्दछन्। आन्दोलनहरू बढेर जान्छ भनेको थिएँ जमानामा, आन्दोलन भयो त। मैले रवि लामिछानेलाई त्यस्तो हुनु रहेछ बिचरा, उहाँलाई आन्दोलन मैले गराएको त होइन नि त। हेर्नुहोस् न आन्दोलन हेर्नु, त्यो ऊ विधेयक हेर्नु, त्यो म दुबईमा विदेशमा थिएँ, 2.5 महिना बसेँ म, त्यहाँको पनि कोही भिआइपी मान्छेहरू भेटेँ, खुसी लाग्यो, मुस्लिमहरू भेट्न पाएँ। त्यसले गर्दाखेरि म के भन्दछु भने यो सारा मिडिया सामु मैले जानकारी दिँदा भविष्यवाणीमा के मिल्यो के मिलेन होइन, देश बिरामी छ, तपाईँ जनता जाग, मिडिया जाग, यति हो।
जनता अगाडि बढ्ने, मिडिया पनि अगाडि बढ्ने, मिडिया विधेयकलाई बन्द गर्ने भन्ने कुरा छ। अब मिडिया विधेयकलाई बन्द गर्ने कुरामा पनि के छ भन्नुहुन्छ भने यसको पनि नीति हुन्छ होला नि त, सजिलै बन्द हुँदैन। बोल्ने मान्छे जहाँ भए ती बोल्या बोलै छन्, अब राम्रै बोल्या होलान्, मन परी मिडियासँगै त आएर बोल्या छैनन् र ओरिजिनल मान्छेहरूलाई पनि तपाईँहरूले चाहिँ गरिदिनुहुन्छ, यो धन्यवाद छ। तर त्यो दुःख पाएका, ती सिन्धुपाल्चोकमा पीडा पाएका, त्यो तराईमा डुबान परेका ती त्यस्ता मानिसहरूको पनि ल्याएर चाहिँ प्रचार प्रसार गरिदिनुहोस्। नेताको आँखामा, नेताको कानमा चाहिँ खबर पुगोस्, आँखामा चाहिँ तस्बिर पुगोस्, हो यो कुरा जानकारी दिँदछु म। तपाईँहरू बिना यो मुलुक पनि चल्दैन। पत्रकार चाहिन्छ, चाहिन्छ, 1 2 3 चाहिन्छ। अनि नेपालमा उ त्यहाँ के भयो त गङ्गबुमा थाहा छ त? अहिले के थाहा छ? हामीले फोन गर्नु मिडियै होइन। त्यसैले तपाईँहरूलाई माया गर्छु म, सबै जनताले पनि माया गर्नुहुन्छ। नहेरिकन नबुझिकन कमेन्ट गरिदिई नहाल्नुहोस्। यहाँ भित्रीको कथा के छ सुनिदिनुहोस्, भित्री के बोलेको छ सबै सुन्नुहोस्। अगाडि टाइटल नहेर्नुहोस्, टाइटल हेरेर त नराम्रो टाइटल गरे छिटो चल्ने हुन्छ, राम्रो गर्दा ठिक ठिकै चल्छ। त्यही अनुसारले पत्रकारले मिलाउनु भएको हुन्छ है। यो अहिले मैले जानकारी दिएँ, त्यसले गर्दाखेरि म यसै भन्दै अब मलाई अलिकति गाह्रो भयो।
हुन्छ।